यो सन्ध्याकालीन अवस्थामा तपाईँहरू सम्पूर्णलाई चिसो चिसो मौसममा चाहिँ न्यानो न्यानो अभिवादन है त। ल, अब सामान्यतया हामीले चाहिँ नि हामी एक्जामको दौडानमै छौँ होइन, र एकदमै इम्पोर्टेन्ट एक्जामिनेसन पनि थियो हिजोको, विशेष गरी गायत्रीजीको 36, दुर्गा म्यामको 30, एलेक्सको 50 है, आरती शाहको 32, विपनाजीको 42 है, अहमदको 32, आदेशको 52 है, मनोज राणा एकेए गोलुको चाहिँ नि 36 है, दीपक विश्वकर्माको 38, दिपकले डबल गरेछिन्, आशाको 50, त्यसै गरी हाम्रो निरजजीको 40 होइन। ल, के छ, तपाईँहरू सबैले मेरो आवाज अहिले सुनिरहनु भएको छ नि?
Yes sir, yes sir.
अनि यहाँ विनयजीको नाम चाहिँ आएन। विनयजी, यस विषयमा के गर्नुहुन्छ तपाईँ?
सर, म हिजो 2 दिनदेखि म एब्सेन्ट थिएँ। 2 दिन होइन, 3 दिन भइसक्यो। आज बाहिरबाट आएको। अनि अहिले सर म आधी घन्टामा सबमिट गरिहालेँ सर। आधी घन्टा नै लाग्दैन सर।
ए, ठिक छ, ठिक छ, ल ओके। सो यहाँबाट अब तपाईँहरूलाई अहिले एकछिनमा म रिजल्ट पनि प्रकाशन गरौँला होइन। अब अलि आजबाट अलिकति तपाईँहरू चाहिँ सक्रिय हुनुपर्छ है। ल, अब हामी ढिला नगरी हाम्रो क्वेसन्सतर्फ जाउँ। पहिलो क्वेसन हाम्रो यस प्रकारको रहेको छ, डिफिनिट म्यानेजमेन्ट अफ इक्लेम्सिया भनिन्छ। इक्लेम्सिया जसमा चाहिँ के हुन्थ्यो, एउटा एक्स्ट्रा पार्ट कन्भल्जन होइन, कोमा अथवा कन्भल्जन त्यो हुन्थ्यो। अब यसको लागि हाम्रो डिफिनिट म्यानेजमेन्ट भन्नुको मतलब यो डिफिनिट शब्दले 100%लाई बुझाउँछ क्या। इक्लेम्सियाको केसमा 100% गर्नै पर्ने व्यवस्थापन चाहिँ तलमध्ये कुन हो त? जाओस् त, कुन होला?
Hospitalize mother.
Terminate the baby, sir.
यसको एन्सर भनेको टर्मिनेट the baby. अब यहाँ सुन्नुहोस्, तपाईँहरूलाई मैले सबै कुरा पढाइसकेको छ होइन। के भनेको छु मैले भन्दाखेरि दुईटा कुरा है, एउटा इक्लेम्सिया अथवा हामीले डाइरेक्ट प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भनेर भनौँ, प्लासेन्टा हो कि होइन, हाम्रो के हुन्छ गर्भ अवस्थामा चाहिँ प्लासेन्टाको मेन तपाईँको कारण भनेको फेरि के हो? फुल ब्ल्याडर होइन। अब यहाँबाट दुईटा बुझौँ। इक्लेम्सियाको प्रमुख कारण भनेको प्लासेन्टाको होइन, प्लासेन्टा एबनर्मल भइदियो भने प्रेसर बढ्न सक्छ। तपाईँको प्लासेन्टा रिटेन हुनुको प्रमुख कारण फुल ब्ल्याडर हो क्या। र यो अवस्थामा के बुझ्नुपर्छ भन्दाखेरि हामीले तपाईँको इक्लेम्सियाको मेन म्यानेजमेन्ट भनेकै अब हामीले प्लासेन्टालाई जति सक्दो चाँडो बाहिर निकाल्नु पर्यो भन्न खोजेको क्या। भनेपछि प्लासेन्टालाई बाहिर निकाल्नु भनेको टर्मिनेट गर्नु हो कि होइन, बेबी नै हो नि त। त्यही भएर इक्लेम्सियाको डिफिनिट म्यानेजमेन्ट, 100% म्यानेजमेन्ट भनेको के गर्नु पर्यो? बेबीलाई टर्मिनेट गर्नु पर्यो। त्यसै गरी रिटेन प्लासेन्टाको डिफिनेट म्यानेजमेन्ट भनेको ब्ल्याडरलाई एम्टी गर्नु पर्यो। दुईटा कुरा साइमल्टेनियसली बुझ्नु होला। इक्लेम्सियाको कारण प्लासेन्टाको एबनर्मेलिटी, त्यसको डिफिनेट म्यानेजमेन्ट भनेको पनि प्लासेन्टालाई निकाल्ने, जति सक्दो सेपरेट गर्ने, भन्नुको मतलब बेबीलाई टर्मिनेट गर्ने भनेको डिफिनेट म्यानेजमेन्ट। त्यसै गरी रिटेन प्लासेन्टाको फुल ब्ल्याडर प्रमुख कारण, त्यसलाई हामीले ब्ल्याडरलाई एम्टी गर्नु पर्यो, अनि चाहिँ हामीले कन्ट्रोल कन्ट्राक्सन्सहरू गर्ने भन्ने कुरा आउँछ। तर हामीलाई choice of drug in eclampsia भन्यो भने चाहिँ के लगाउनु पर्यो?
Magnesium sulphate sir.
Injection magnesium sulphate लगाउनु पर्यो होइन। यो छैन भने के लगाउने? डाइजिपाइन लगाउने दोस्रो प्राथमिकता है। बुझ्नुभयो? किन भन्दाखेरि इक्लेम्सियामा कन्भल्जन्सहरू तपाईँको चाहिँ नि फिट्सहरू आउँछ, त्यही भएर मसल रिल्याक्सेन्टहरू दिनुपर्ने हुन्छ। पहिलो म्याग्नेजियम सल्फेट लोडिङ र मेन्टेनेन्स डोजमा, यो छैन भने डाइजिपाइन दिने होइन, मसल रिल्याक्सेन्ट। तर choice of anti hypertensive drug in eclampsia भन्यो भने चाहिँ क्याप्सुल निफेडिपिन लगाउनु पर्यो। यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। यहाँबाट तिनवटा टर्म है। तपाईँहरूलाई डिफिनेट म्यानेजमेन्ट अफ इक्लेम्सिया भन्यो भने इक्लेम्सिया हुनुको कारणै प्लासेन्टाको एबनर्मेलिटी हो। त्यही भएर प्लासेन्टालाई जति सक्दो चाँडो निकाल्नु, बच्चा र प्लासेन्टालाई सेपरेट गर्नु होइन, terminate the baby. Choice of drug भन्यो भने म्याग्नेजियम सल्फेट, छैन भने डाइजिपाम। तर choice of anti hypertensive drug भन्यो भने चाहिँ निफेडिपिन लगाउनु पर्यो है। बुझिन्छ यो कुरा?
Yes sir.
बुझिन्छ होइन। ल, अब अर्को कुरा भनेको पार्टोग्राफ। अब यो पार्टोग्राफ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जब यो हाम्रो एक्टिभ फेज अफ लेबर, पहिलो स्टेज अफ लेबरमा।
जसलाई हामीले सर्भाइकल डाइलेटेसन अफ पनि भन्छौँ अथवा सर्भाइकल इफेसमेन्ट स्टेज भनेर पनि भन्छौँ, होइन? त्यति बेला चाहिँ हामीले के गर्छौँ? पार्टोग्राफलाई भर्न सुरु गर्छौँ भनेर भन्छ। र हामीले अब तपाईँको यो सर्भाइकल डाइलेटेसनको दर बुझायो यसमा चाहिँ, तर तपाईँको कुन फेजमा, एक्टिभ फेजमा हामीले चाहिँ नि यो पार्टोग्राफ भर्छौँ कि ल्याटेन्ट फेजमा?
एक्टिभ फेजमा सर।
एक्टिभ फेजमा भर्छौँ। जब तपाईँको अस चाहिँ 4देखि 8 सेन्टिमिटर तपाईँको खुल्न थाल्छ अथवा 4 सेन्टिमिटरभन्दा एबोभ हुन्छ, अनि मात्र हामीले पार्टोग्राफ भर्छौँ, होइन? तर अब तपाईँको सर्भाइकल डाइलेटेसनको रेट भनौँ भने चाहिँ प्रति our 1 centimetre per hour भन्नु पर्यो। कति?
1 centimeter per hour.
Per hour भन्नु पर्यो है। सर्भाइकल डाइलेट चाहिँ 1 सेन्टिमिटर पर आवरको दरले भइरहेको छ भने त्यति बेलाबाट हामीले के गर्छौँ? पार्टोग्राफ चाहिँ भर्न सुरु गर्छौँ। तपाईँले हेर्नु भएको होला, जस्तै अब सर्भाइकल कतिसम्म डाइलेट हुनसक्छ? अप टु 10 सेन्टिमिटर, होइन? 0देखि 4 सेन्टिमिटर भनेको के हो? ल्याटेन्ट फेज हो। तपाईँको 4देखि 8 सेन्टिमिटर अथवा 4देखि 7 सेन्टिमिटर भनेको के हो? एक्टिभ फेज हो। तपाईँको 8देखि 10 सेन्टिमिटर भनेको ट्रान्जिसनल। तपाईँको सर्भिक्स डाइलेट म्याक्सिमम कति सेन्टिमिटरसम्म हुने रहेछ? 10 सेन्टिमिटर, होइन? त्यही भएर यहाँ बनाउनुहोस्, तपाईँको 0, 1, 2, 3, 4, 5 dot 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 10सम्म लगाउँ, होइन? अनि यस्तो लाइन हुन्छ क्या यो पार्टोग्राफमा चाहिँ है। अनि त्यसै गरी अर्को कुरा यहाँ के बुझ्नुपर्छ भन्दाखेरि जब तपाईँको यो 4 छ, यहाँबाट हामीले यसरी भर्न थाल्छौँ। यसले के बुझाउँछ? पार्टोग्राफको चाहिँ एउटा प्रेजेन्टेसन भनेर बुझायो क्या हो। यो 4बाट यसरी तान्नु भनेको त्यो के भरेको हो त? पार्टोग्राफ चाहिँ भरेको। त्यसरी चाहिँ बुझिदिनु पर्यो है। हाम्रो फर्स्ट स्टेज अफ लेबर भनेकै सर्भाइकल डाइलेटेसन स्टेज हो। त्यही भएर यदि सर्भिक्स चाहिँ प्रति our 1 centimetre पर आवरले डाइलेट भएको छ भने पार्टोग्राफ भर्ने, अथवा तपाईँको चाहिँ नि फेज भनौँ भने चाहिँ एक्टिभ फेज भनेर भन्नु पर्यो है। बुझिन्छ यो कुराहरू? बुझिन्छ। यसको एन्सर 1 सेन्टिमिटर पर आवर। तपाईँहरूलाई मैले भनेको थिएँ, होइन? तपाईँको सर्भाइकल डाइलेटेसन रेट चाहिँ प्राइमी मदरमा कति हुन्छ भन्नुहोस् न? कति पर आवरको दरले हुन्छ प्राइमी मदरमा?
1.2 centimeter per hour, sir.
अनि तपाईँको चाहिँ मल्टी मदरमा?
1.5 cm प्रति आवर।
हो, मल्टिग्राभिडामा 1.5 सेन्टिमिटर पर आवरले हुन्छ, होइन? ननली
1.25।
1.2 सेन्टिमिटर पर आवरले नै हुन्छ है। ननली प्यारा भनेको मैले अस्ति पनि भनेको थिएँ नि लेबर पढाउँदाखेरि, आमा चाहिँ प्रेग्नेन्ट भएको छिन् तर उसको चाहिँ गर्भ चाहिँ 22 हप्ता पछाडि चाहिँ कटेकै छैन, त्यस्तो आमामा चाहिँ त के हुन्छ त? 1.2 सेन्टिमिटर पर आवरले नै सर्भिक्स डाइलेट हुन्छ भन्न खोजेको, होइन? यो चाहिँ ल्याटेन्ट फेज भयो। तर सबै मदरमा एक्टिभ फेज अफ लेबरमा चाहिँ सर्भाइकल डाइलेटेसन दर कति हुन्छ?
1 centimeter per hour.
1 centimeter per hour है। जुन अहिले 1.5 centimeter per hour मल्टीमा, होइन, प्राइमीमा 1.2 centimeter per hour, तपाईँको चाहिँ नलिप्यारामा 1.2 centimeter per hour भन्यो। यो चाहिँ ल्याटेन्ट फेज अफ लेबर हो, होइन? 0देखि 4 सेन्टिमिटर दरमा एक्टिभ फेज अफ लेबर चाहिँ के हुन्छ? 1 सेन्टिमिटर पर आवरको दरले हुन्छ भन्नु पर्यो। र त्यही 1 सेन्टिमिटर पर आवरको दरबाटै तपाईँको सर्भिक्स डाइलेट भएको छ भने पार्टोग्राफ भर्न सुरु गर्छौँ। अब यसमा चाहिँ तपाईँहरूलाई यो सोधिसकेको प्रश्न पनि हो, कमनेस्ट म्याल प्रेजेन्टेसन भन्छ क्या, एबनर्मल प्रेजेन्टेसन चाहिँ तलमध्ये कुन चाहिँ कमनेस्ट भन्यो भने तपाईँहरूले के लाउनुपर्छ?
Breech presentation.
Breech presentation लगाउनुपर्छ। यो कुरा स्मरण गर्नु होला। ब्रिच भनेको बटक्सहरू चाहिँ तल आएर बसिदिनु भनेर बुझ्नु पर्यो, जसले गर्दाखेरि डेलिभरी चाहिँ अलिकति कठिनै हुन्छ, होइन? त्यो कुरा बुझ्नुपर्छ। र अब तपाईँको कमनेस्ट प्रेजेन्टिङ पार्ट भन्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, भन्नुहोस् त?
भर्टेक्स।
भर्टेक्स।
हो, तपाईँहरू जान्ने भइसक्नु भयो नि, होइन? प्रेजेन्टिङ पार्ट भनेको भर्टेक्स। भर्टेक्स छैन भने सेफालिक, होइन? किनभने घाँटीदेखि माथि सबै सेफालिक नै हो नि त। त्यो कुरा बुझ्ने, होइन? भर्टेक्स भनेको बच्चाको तालु फन्टेनेली चाहिँ तलतिर आउनु, होइन? र कमनेस्ट प्रेजेन्टेसन मात्र भन्यो भने चाहिँ के लगाउने?
Cephalic presentation.
Cephalic presentation लगाउनु पर्यो। कमनेस्ट सँगसँगै नर्मल प्रेजेन्टेसन भन्यो भने पनि
सेफालिक प्रेजेन्टेसन।
सेफालिक प्रेजेन्टेसन लगाउनु पर्यो, होइन? ल, दुई चारवटा एबनर्मल प्रेजेन्टेसनहरू पनि भन्नु त यो बाहेक।
एउटा फेस छ।
Shoulder presentation sir.
Shoulder presentation, face, brow.
Buttock presentation.
ल, निधार चाहिँ तलतिर आएको छ भने ब्रो प्रेजेन्टेसन, बटक चाहिँ आएको छ भने ब्रिज प्रेजेन्टेसन, तपाईँको चाहिँ नि चिउँडो चिन आएको छ भने फेस प्रेजेन्टेसन, होइन? यस्तो यस्तो कुरा गर्ने। सोल्जरहरू छ भने सोल्जरहरू भन्छ, होइन? तर सामान्यतया घाँटीभन्दा माथि छ भने एबोभ नेक चाहिँ के भन्छौँ हामी? सेफालिक प्रेजेन्टेसन भनेर भन्छौँ। र फेरि भन्न चाहे, कमनेस्ट म्याल प्रेजेन्टेसन अथवा एब्नर्मल प्रेजेन्टेसन भन्यो भने चाहिँ तपाईँको ब्रिच प्रेजेन्टेसन, होइन? तपाईँको कमनेस्ट प्रेजेन्टेसन, तपाईँको नर्मल प्रेजेन्टेसन भन्यो भने सेफालिक प्रेजेन्टेसन, होइन? तर प्रेजेन्टिङ पार्ट भन्यो भने चाहिँ भर्टेक्स प्रेजेन्टेसन। ल, अब अर्को कुरामा जाउँ हामी। The period from delivery to 6 weeks where all reproductive organs revert back to non pregnant stage भनेको छ क्या। डेलिभरी पछाडि 6 हप्ता समयको समय अवधि अरे, जसमा चाहिँ सबै रिप्रोडक्टिभ अर्ग्यान्सहरू चाहिँ जुन प्रेग्नेन्ट भएको आमा थिइन्, तिनीहरूको चाहिँ नन प्रेग्नेन्ट स्टेजमा परिणत हुन्छ अरे क्या। ल, यो भनेको के हो भन्नुहोस् त?
प्युपेरियम।
प्युपेरियम भनेर भन्छौँ, होइन? सामान्यतया प्युपेरियम भनेको सुत्केरी समय पनि भनिन्छ, पोस्टपार्टम पनि भन्ने गरिन्छ, होइन? तर यसमा के हुन्छ? डेलिभरी भएकी आमा चाहिँ लेबर तपाईँको पास गरिसकेको आमाको चाहिँ के हुन्छ? नन प्रेग्नेन्ट स्टेजमा जान्छ भन्नु पर्यो क्या। जस्तै युटेरस चाहिँ के हुन्छ तपाईँको चाहिँ युटेरसको साइजहरू घट्छ, ऊ पेल्भिक अर्ग्यानमै छिर्छ, यस्तो कुराकानी चाहिँ बुझ्नुपर्छ। र यो पनि जसरी हामीले पिएनसी भिजिट कतिपल्ट गर्छौँ भन्नुहोस् त? चार पटक, होइन? यसमा अझै डिटेल हामी जानुपर्छ, कति कतिमा चाहिँ होम भिजिट हो, कुन कुन चाहिँ इन्स्टिट्युसनल भिजिट हुन्छ, होइन? ल, हामीले पिएनसी जाँच कतिपटक गर्छौँ?
चार पटक।
चार पटक। होइन?
चार पटक सर।
24 घन्टा।
पोस्ट कहिले 3 दिन, 7देखि 14 दिन अर्थात् 6 हप्तासम्म, होइन?
Hour 3, 7 to 14 and 42 days, sir.
हो, त्यही बुझ्नु पर्यो। तर यो प्युपेरियम चाहिँ कतिवटा फेजमा विभाजन भएको छ भन्यो भने मेनली कतिवटा फेजमा डिभाइड भएको छ? 3 हप्ता भन्नु, तिनवटा भन्नु पर्यो क्या। एउटा चाहिँ इमिडिएट प्युपेरियम भन्छ, यो भनेको चाहिँ डेलिभरी भएको 24 घन्टा समय, होइन? अर्को चाहिँ अर्ली प्युपेरियम भनेर भन्छ। अर्ली प्युपेरियम भनेको 24 घन्टादेखि लिएर 7 दिनसम्मको समय अवधि, होइन? अर्को लेट प्युपेरियम भनेर भन्छ, यो भनेको 7 दिनदेखि लिएर 42 दिनसम्म भन्नु पर्यो है। यसरी बुझ्नुहोस्, हामीले जम्मा जम्मी अलिकति झुकिन सकिन्छ। हामीले प्युपेरियम र पोस्टनेटल भनेको त उस्तै बुझ्छौँ नि, उस्तै पनि यो खासमा भन्ने हो भने, होइन? पोस्टनेटल भिजिट हामीले चार पटक गर्छौँ। पहिलो भिजिट डेलिभरी भएको 24 घन्टाभित्र, दोस्रो भनेको तपाईँको 3 दिनमा, तेस्रो भनेको 7देखि 14 दिनमा, चौथो भनेको के त 42 दिनमा। तर हामीले प्युपेरियमलाई चाहिँ कतिवटा फेजमा विभाजन गर्छौँ भन्यो भने कतिवटा भन्नु पर्यो फेरि? तिनवटा, चारवटा भन्नु मिलेन। पहिलो भनेको इमिडिएट भन्छ, इमिडिएट भनेको त्यही डेलिभरीदेखि 24 घन्टाको समयभित्र। अर्को अर्ली भन्छ, 24 घन्टादेखि लिएर 7 दिनसम्म। र अर्को लेट भनेको चाहिँ 7 दिनदेखि लिएर 6 हप्ता अथवा 42 दिनसम्म भनेर भन्नुपर्छ है। कहिलेकाहीँ लेट प्युपेरियमलाई हामीले रिमोट प्युपेरियम पनि भनेर भन्छौँ, यो कुरा बुझ्नु पर्यो है। ल, अब मलाई भन्नुहोस्, पिएनसी भिजिट चाहिँ जम्मा जम्मी चारवटा हुने रहेछ, होइन? हामीले कुन कुन भिजिट चाहिँ होममा गएर गर्छौँ? होम भिजिटको कुरामा भन्नुहोस् त मलाई।
सेकेन्ड र थर्ड होला सर।
के भन्नुभयो सर एकचोटि?
पिएनसी भिजिट चारवटा हुन्छ, होइन दुर्गा म्याम? हो। अब चारवटा भिजिट मध्ये हामीले कुन कुन भिजिट चाहिँ घरमा गएर गर्छौँ भन्न खोजेको, कुन कुन पिएनसी भिजिटलाई हामीले होम भिजिट भनेर भन्छौँ?
दोस्रो र तेस्रो चाहिँ घरमा गएर गर्ने, चौथो
सेकेन्ड र थर्ड भिजिटलाई होम भिजिट भनेर भन्छ। अब फर्स्ट भिजिट भनेको डेलिभरीदेखि 24 घन्टा भनेको चाहिँ त्यो अस्पतालमा हुने भइगयो। सेकेन्ड भिजिट 3 दिनमा जुन होममै गएर गरिन्छ, होइन? तेस्रो भनेको चाहिँ 7देखि 14 दिनमा, त्यो पनि घरमै गरेर गरिन्छ। र चौथो भिजिट अन्तिम भनेको 42 दिनमा, त्यो चाहिँ हामीले हेल्थ केयर सेन्टरमै गर्छौँ भन्ने कुरा हो क्या। त्यही भएर चारवटा पिएनसी भिजिट मध्ये तपाईँको पहिलो र चौथो हेल्थ केयर सेन्टरमा गर्ने, दोस्रो र तेस्रो होम भिजिट गर्ने भन्ने कुरा बुझ्नु पर्यो है।
ल, त्यही हो, सामान्यतया बुझ्दाखेरि नन प्रेग्नेन्ट स्टेज अथवा नन प्रेग्नेन्ट स्टेजमा जानको लागि जति पनि समय अवधि लाग्छ नि, त्यसलाई हामीले प्युपेरियम भनेर भन्छौँ। त्यो कुरा बुझ्नु पर्यो। प्युपेरियम भन्यो।
40 दिन भएपछि त हजुरले भन्नुभएको जस्तो भयो भने 0देखि 24 घन्टा, 24 घन्टादेखि 7 दिन, अनि 7देखि 42 दिन गरेर त 3 पटकै भयो।
7देखि 7 दिन, 7देखि लिएर 42 डेज होइन। यो चाहिँ प्युपेरियम भयो। नन प्रेग्नेन्ट स्टेजमा जान लाग्ने समय अवधि तिनवटा होइन। यो भनेको अर्ली कि इमिडिएट? इमिडिएट। यो भनेको अर्ली, यो भनेको लेट भनिन्छ है। ल, बुझिहाल्नुभयो तपाईँहरूले। तर कहिलेकाहीँ नि प्युपेरियम सँगसँगै इन्भोल्युसन पनि सोधिरहेको हुन्छ क्या। यो इन्भोल्युसन भन्ने सुन्नु भएको छ होला तपाईँहरूले, होइन?
सुनेको छ सर।
नन प्रेग्नेन्ट स्टेजमा जान लाग्ने समय अवधि भनेको चाहिँ जुन हामीले 6 हप्ता 42 दिन भनेर भन्यौँ नि, त्यो चाहिँ प्युपेरियम हो। र नन प्रेग्नेन्ट स्टेजमा जाने प्रोसेसलाई चाहिँ हामीले इन्भोल्युसन भनेर भन्छौँ क्या। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। जस्तै अब हाम्रो जति पनि एक्स्ट्रा ग्रोथहरू भएको हुन्छ सेलको, त्यो चाहिँ अब इस्ट्रोजेनहरू प्रोजेस्टेरोनहरू चाहिँ घट्दै जान्छ क्या। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो ग्रोथको सेलहरू घट्दै जान्छ, त्यो चाहिँ प्रोसेस भयो जुन चाहिँ अटोलाइसिस प्रोसेसहरू भन्छ। यी आवत कुराकानीहरू चाहिँ पर्छन् क्या, बुझ्नुभयो नि? किन भन्दाखेरि अब त्यत्रो नन प्रेग्नेन्टमा त त्यत्तिकै उनीहरू परिणत हुँदैन, त्यसको लागि त त्यो एक्स्ट्रा ग्रोथ भएको सेल्सहरू त तिम्रो घट्नु पर्यो होइन। इस्ट्रोजेनको काउन्ट घट्छ होला, प्रोजेस्टेरोनको काउन्ट घट्छ होला। हो, त्यो प्रोसेसबाट नन प्रेग्नेन्ट स्टेजमा जाने प्रोसेस भनेको इन्भोल्युसन, तर नन प्रेग्नेन्ट स्टेजमा जान लाग्ने समय भनौँ भने चाहिँ प्युपेरियम है। त्यो कुरा चाहिँ बुझ्नुहोस् है तपाईँहरूले। तपाईँले जस्तै अघि भर्खर त्यो कुरा चाहिँ मेन बुझ्नुपर्छ। जस्तै यहाँ मैले के भने भन्दाखेरि यो प्रश्न पढेर पनि थाहा पाउनुपर्छ। The period भन्यो नि त, पेरियड भनेको त समय अवधि हो नि त, यो भनेको चाहिँ प्युपेरियम। तर the process by which uterus will revert back to the normal stage भन्यो भने चाहिँ इन्भोल्युसन है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र तपाईँले यहाँबाट के बुझ्नु भन्दाखेरि प्रेग्नेन्टको बेला युटेरसले कति वेट गेन गरेको हुन्छ भन्नु त मलाई?
30।
भन्नुहोस् त, कस्तो 30 भनेको चाहिँ?
नै प्लेसेन्टा सर त्यो त।
नर्मल अवस्थामा युटेरसको वेट कति हुन्छ मलाई त्यो भनिदिनु।
50 to 60।
50 to 60 ग्राम हुन्छ एउटा रोज्नु पर्दाखेरि 60 ग्राम। तर डेलिभरी हुँदाखेरि त लगभग तपाईँको बढेको हुन्छ नि त होइन, 900देखि 1000 ग्राम नै हुन्छ होइन। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। तर डेलिभरी भएको 6 हप्ता अर्थात् लेट जुन प्युपेरियम थियो नि, त्यो लेट प्युपेरियममा 42 दिनमा चाहिँ त्यो फेरि 60 ग्राममै पुग्छ क्या। त्यसरी बुझ्नु पर्यो। डेलिभरी भइसकेको कति समय पछाडि चाहिँ युटेरसले चाहिँ आफ्नो नर्मल वेट गेन गर्छ भन्यो भने के भन्ने? 6 हप्ता भनेर भन्ने है। यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूले। ल, यहाँबाट सोध्नु भनेको यही हो है। इन्भोल्युसन नबिर्सिनुहोस्, यो एउटा प्रोसेस हो नन प्रेग्नेन्ट स्टेजमा जाने, तर प्युपेरियम भनेको नन प्रेग्नेन्ट स्टेजमा जाने समय अवधि हो भनेर बुझ्नुपर्छ। र तपाईँलाई फ्रिक्वेन्टली सोध्ने भनेको चाहिँ युटेरस चाहिँ आफ्नो नर्मल वेट कति समय पछाडि गेन गर्छ भन्यो भने 6 हप्ता पछाडि है, अथवा लेट प्युपेरियममा भनेर भन्नु पर्यो। ठिक छ
सर? अनि प्रेग्नेन्सीमा कति हुन्छ सर उसको वेट युटेरसको?
खासमा चाहिँ अब यस्तो हुन्छ, यो वेटको कुराकानी होइन, तिम्रो यो जुन डायमिटरहरू हुन्छ नि त्यो चाहिँ पर डे घट्दै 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 जाने हो क्या। तर यसरी बुझ्नुहोस्, लेबरको दौरानमा अथवा बच्चा पास हुनुभन्दा अगाडि युटेरसको वेट चाहिँ 900देखि 1000 ग्राम हुन्छ होइन। इन्भोल्युसन स्टार्ट नहुन्जेलसम्म कति हुन्छ अरे ग्राम? 900देखि 1000 ग्राम। तर इन्भोल्युसन प्रोसेस जुन स्टार्ट भइदिन्छ नि त्यति बेला चाहिँ के हुन्छ, अब बिस्तारै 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 घट्दै जान्छ र ठ्याक्कै तपाईँको 6 हप्तामा के हुन्छ फेरि डेलिभरी पछाडिको 6 हप्तामा नर्मल आउँछ। त्यसरी ल, तपाईँले सोध्ने भनेको तपाईँले भनिहाल्नुभयो डायमिटरबाट चाहिँ तपाईँले कसरी सोध्छ भने नि, यो वेट भन्ने बित्तिकै त नर्मल्ली तपाईँको नर्मल अवस्थामा युटेरसको वेट कति? 60 ग्राम होइन। डेलिभरी हुनुभन्दा अगाडि तपाईँको चाहिँ नि प्रेग्नेन्सीमा 1 केजीसम्म हुन्छ, 900 to 1000 ग्राम 1 केजीसम्म हुनसक्छ। र जबसम्म इन्भोल्युसन प्रोसेस स्टार्ट हुँदैन, नन प्रेग्नेन्ट स्टेजसम्म जान प्रोसेस स्टार्ट हुँदैन, तबसम्म त्यति नै हुन्छ। तर जब इन्भोल्युसन प्रोसेस स्टार्ट भयो, डेलिभरी पछाडि 6 हप्ता पुगिसकेपछि फेरि उसले आफ्नो नर्मल वेट गेन गर्छ भनेर भन्छ है। यो कुराकानी भयो। तर डायमिटरमा तपाईँहरूलाई प्रश्न सोध्छ क्या, जुन डायमिटर हुन्छ ब्रेथको कुराकानी आउँछ, जुन तपाईँको युटेरसको एउटा डायमिटर हुन्छ होइन, तपाईँको चाहिँ नि त्यो डायमिटर चाहिँ तपाईँको पर डे है, पर डे 1.25 सेन्टिमिटरले घट्दै जान्छ भनेर भन्छ। यो सोधिसकेको प्रश्न पनि हो, बुझ्नुभयो। युटेरसको साइज जुन डायमिटर हुन्छ त्यो चाहिँ के हुन्छ, पर डे 1.25 सेन्टिमिटरले घट्दै जान्छ भनेर भन्नु पर्यो। अथवा इन्चमा सोध्यो भने 0.5 इन्च पर डे है, यसरी सोध्छ। युटेरसको डायमिटर चाहिँ प्रत्येक दिन डेलिभरी पछाडि कति सेन्टिमिटर पर डेले घट्दै जान्छ भन्यो भने 1.25 सेन्टिमिटर, इन्च भन्यो भने 0.5 इन्च पर डे। यो सोधिसकेको प्रश्न हो। तर वेट त एकदम सजिलो हुन्छ। तपाईँको प्रेग्नेन्सी अवस्थामा 900देखि 1000 ग्राम, जब इन्भोल्युसन प्रोसेस स्टार्ट हुन्छ घट्दै जान्छ, अन्तिम 6 हप्तामा 60 ग्राम नन प्रेग्नेन्ट स्टेजकै वेट गेन गर्छ भन्नु पऱ्यो। बुझ्नुभयो? ल, यति चाहिँ बुझ्नै पर्छ है तपाईँहरूले यो युटेरसको अलिकति प्युपेरियम पोस्टनेटलको कुराकानीमा चाहिँ। ल, अब ब्रेस्ट इन्गोर्जमेन्ट भनेर आयो टर्म यहाँ होइन, भन्नुहोस् त मलाई। ब्रेस्ट इन्गोर्जमेन्ट भनेको यो चाहिँ अब तपाईँको के भन्नु यसलाई, डेलिभरी पछाडि अब जस्तै डेलिभरीको 3-4 दिनसम्म पनि मिल्क चाहिँ एक्सप्रेसन गर्न सकिएन होइन, त्यस कारणले गर्दाखेरि मिल्कहरू एकुमुलेट भएर चाहिँ तपाईँको ब्रेस्टको टिस्युहरू हार्ड हुनु, सोइलिङ हुनु होइन, टेन्डरनेस हुनु भनेको चाहिँ त्यो ब्रेस्ट इन्गोर्जमेन्ट हो। नेपाली भाषामा गानिनु भनेर भन्छ होइन। यसको कारणहरू के के हुनसक्छ? जस्तै अब सामान्य दिमागमा बुझ्ने हो भने बच्चालाई कम्प्लिकेसन्सहरू निम्तेर बच्चा एनआइसियुमा छ होइन, आमाहरू आइसियुमा छन् भने हुनसक्छ, हो किन भन्नु त? हो नि त। अथवा तपाईँको इन्ट्रायुटेराइन फेटल डेथ भयो भने, जस्तै आमामा चाहिँ गम्भीर इन्फेक्सन्सहरू भयो, आमा एचआइभीबाट ग्रसित भइन्, बच्चालाई ब्रेस्ट फिडिङ खुवाउनु हुँदैन भन्यो भने यस्तो अवस्थामा ब्रेस्ट इन्गोर्जमेन्ट देखिन्छ होइन। र यसको अवस्थामा हामीले सबैभन्दा उपयुक्त ट्रिटमेन्ट चाहिँ के गर्छौँ, बेस्ट म्यानेजमेन्ट चाहिँ?
Continue Breast feeding.
Continue feeding.
हामीले ब्रेस्ट फिडिङलाई कन्टिन्यू गर्नुपर्छ भनेर भन्छ होइन। ल, अर्को कुरामा अब तपाईँको यो सपोर्टिभ ब्राको कुराकानी आउँछ। यसमा हामीले कटनहरू चाहिँ कटनको चाहिँ प्रयोग गर्न सक्छौँ होइन। अर्को manual expression of breast milk भन्छ। अब म्यानुअल एक्सप्रेसन त गर्ने होइन, कुन अवस्थामा गर्ने त? फेरि बच्चा छ भने गर्न मिलो? मिलेन होइन।
मिलेन।
बच्चाको डेथ भएको छ, आइयुएफटी जस्तो केसमा चाहिँ हामीले म्यानुअल्ली एक्सप्रेस गर्न मिल्छ होइन। लिक्विड डाइट्सहरू थोरै थोरै खाने त्यस्तो गर्न चाहिँ मिल्छ भन्ने कुरा हो। तर यहाँ अर्को कुराकानी छ, ट्याब पाइरिडोक्सिन भन्छ क्या। यसले चाहिँ अलिकति केही मात्रामा, पुरै होइन, केही मात्रामा मिल्कको फर्मेसनलाई चाहिँ अलिकति कम गर्छ भनेर भन्छ। यसलाई बजारमा चाहिँ बिलङ भनेर पनि पाइन्छ, ट्याब बिलङ भनेर पनि पाइन्छ होइन। यो पाइरिडोक्सिन हो, यसले 100 mg जतिको आउँछ, यो बिडी दिने गरिन्छ। यसले चाहिँ मिल्क फर्मेसनलाई चाहिँ के गर्छ त, इनिबिट गर्छ भनेर भन्छ, केही मात्रामा चाहिँ सुकाउँछ भन्ने कुरा चाहिँ हो है। यो कुरा याद गर्नु, ट्याब बिलङ भन्ने बित्तिकै पाइरिडोक्सिन B6 हो नि यो भनेको, कि होइन?
हो
हो नि त। ल, तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनु पर्यो है। ल, अब यसमा अलिकति एनालोजीको कुराकानी आउँछ यसमा चाहिँ। ल भन्नुहोस् त मलाई यसको एन्सर के हो?
नो आइडिया sir.
यसको एन्सर 20 sir.
Answer 22 हो सर।
यो धेरै सोधिने भनेको एनालोजीहरू, रेसियोहरू भयो। अब हामीले चाहिँ यहाँ के गर्ने भन्ने कुरा हो। यस्तो अवस्थामा तपाईँहरूलाई म थोरै हिन्ट चाहिँ दिन्छु कि तपाईँहरूले अब धेरैले बिगार्नु भएको छ, बिगार्न चाहिँ अब आइक्यू भनेको हामीले अब फर्मेट वाइज नै गर्नुपर्छ भन्ने कुरा हो। यसमा तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि जस्तै थोरै, धेरै होइन, 1देखि 20सम्मको स्क्वायर याद गरिदिने होइन, 1देखि 20सम्मको क्युबहरू याद गर्ने होइन। तपाईँको चाहिँ नि यो चाहिँ टिप अफ the टङमै हुनुपर्छ क्या, बुझिन्छ? अनि अब स्क्वायरमा चाहिँ एक घटाएर आएको नम्बर आउँछ कि होइन, स्क्वायरमा जोड्दाखेरि आउँछ कि, त्यसलाई चाहिँ कन्सेप्ट ल्याइहाल्नु पर्यो। अब मेनली एनालोजीमा चाहिँ अरू त फेरि बेग्लै छ नि, एनालोजी भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले यसको रिलेसन गर्ने कुरा हो क्या। जस्तै 81 र 14को त रिलेसन छ कि छैन? छ नि त, केही रिलेसन त होला। त्यही भएर एनालोजी भनेको पहिला रिलेसन पत्ता लगाउनु पर्यो क्या, र यसको रिलेसन पत्ता लगायौँ भने यसको रिलेसन आफै बन्छ। त्यही भएर रिलेसन बनाउने कुरामा के बुझ्नुपर्छ, हामीले पहिला टिप अफ the टङमा क्युबहरू स्क्वायरहरू राख्नु पर्यो। कम्तीमा पनि 1देखि 20को क्युब र स्क्वायर याद गर्नुहोस्। र त्यसमा अब जोड्दा घटाउँदाखेरि के आउँछ, त्यो कुराहरू पनि तपाईँले कन्सेप्ट चाहिँ याद गर्नुपर्छ क्या। एनालोजीमा अब अल्फाबेट वाइज जाने हो भने अलिकति तपाईँको यो डिस्ट्रिक्टहरूको कुराकानी आउँछ होइन। अनि अघि मलाई एलेक्सले पढाएको थियो नि प्रश्न, त्यहाँ प्राणीहरूको बच्चाहरूको कुराकानी थियो होइन। यही हो एनालोजीमा तिमीले अब त्यो जिल्लाहरू सबै थाहा पाउनु पर्यो, प्राणीहरू त्यसका बच्चाहरू के हुनुपर्छ त्यो पनि याद गर्नु पर्यो। जस्तै गेम र खेलाडीमा होइन कतिजना हुन्छन् त्यो कुराहरू सबै याद गर्नु पर्यो। फुटबलमा 11 जना, क्रिकेटमा कतिजना हुन्छन्, भलिबलमा कति हुन्छन्, त्यो थाहा भयो भने मात्रै मिल्छ क्या। एनालोजी भनेको यो दुइटाको रिलेसन थाहा पायौँ भने दोस्रो रिलेसन आफै बन्छ भन्ने कुरा हो क्या, त्यसरी बुझ्नुपर्छ। र अब यो हामीले फर्मेट वाइज जानुपर्छ, सर्टकट गयो भने अलिकति बुझिन्छ भन्ने कुरा हो। ल अब यहाँ हेरौँ त।
त्यसमा त नम्बर छ सर, त्यसमा त अब उस्ता उस्तै देखिन्छ क्या सर, रिलेसन पनि भएर
हो, उस्ता उस्तै देखिन्छ। अब त तिमीले अलिकति शब्द अर्थ चाहिँ थाहा हुनुपर्छ भन्ने कुरा हो नि त, शब्दको अर्थ थाहा हुनुपर्छ, त्यो बुझ्यो भने बस सक्यो।
हो सर। हुन्छ सर।
त्यही भएर लेख्नु ल, एनालोजी इम्पोर्टेन्ट टपिक हो। यसमा हामीले पहिला तपाईँलाई अब कोहीले त धेरै जान्दा छन् होइन, 1देखि 20को क्युब स्क्वायर, स्क्वायरमा माइनस गर्दा कति आउने हो, स्क्वायरमा प्लस गर्दा त्यो कन्सेप्ट जाने, क्युबमा जोड्ने क्युबमा घटाउने यस्तो विधिहरू जाने होइन। जिल्ला सबै थाहा हुनुपर्छ, प्राणी एनिमल्सहरू त्यसको बच्चाहरू के हो त्यो थाहा पाउनुहोस्, विभिन्न गेम्सहरूमा कतिवटा खेलाडी हुन्छ प्लेयर्सहरू त्यो पनि याद गर्ने र शब्दको अर्थ थाहा हुनुपर्छ है। त्यति कुरा बुझ्यो भने एनालोजी बस। ल हेर्नुहोस् अब यहाँ हेर्ने हो भने यो दुईटाको कुरा जाउँ त, 81 र 14को के रिलेसन छ त होइन, त्यो कुरा बुझ्नु पर्यो। जस्तै 14ले मल्टिप्लाई गर्दा सुरुमा 81 आउँछ त? आउँछ? आउँदैन। 14ले मल्टिप्लाई गर्दा 81 आउँदैन। यसको अर्थ के हुन्छ भने हामीले यसो बुझ्दै जाँदाखेरि 81 भनेको 9को स्क्वायर हो।
हो सर।
अब मैले अघि के भने, स्क्वायरमा जोड्ने स्क्वायरमा घटाउने भने कि भनिनँ? भने नि।
Yes sir.
हो, त्यही भएर स्क्वायरमा 9को स्क्वायर भनेको 81 आएछ बस। 9मा कति जोड्दा 14 आउँछ भन्नु त?
5।
5 जोड्दा 14 आउने भयो। ठिक छ, हाम्रो यो मिलो। 81 र यसको भनेको हामीले स्क्वायर गऱ्यौँ, स्क्वायरमा जोडिदियौँ, यो नम्बर आयो होइन। 9को स्क्वायर 81, 9मा 5 जोड्दा कति आयो? 14। अब हामीले 5 जोडेर यता पहिले यसको पनि स्क्वायर निकाल्नुपर्छ अनि 5 जोडेर यहाँ भएको आउनुपर्छ क्या, अनि मात्र मिल्छ। भनेपछि कतिको स्क्वायर चाहिँ 289 होला?
17।
हो, 17को स्क्वायर भनेको 289। अब 17मा कति जोड्दा चाहिँ तलको नम्बर कुनै आउँछ?
17 5 22।
17मा 5 जोड्दा 22।
5।
त्यही भएर हाम्रो एन्सर के भयो त?
22।
22 है। ल यसरी चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। त्यही भएर अहिले फेरि एकचोटि पुनः दोहोऱ्याउन चाहेँ, तपाईँले 1देखि 20को स्क्वायर र क्युब चाहिँ अहिले रट्नुहोस्, स्क्वायरमा घटाउने कुरा दिमागमा राख्नुहोस्, स्क्वायरमा जोड्ने कुरा कति जोड्दा कति आउँछ, कति घटाउँदा कति आउँछ, क्युबमा कति जोड्दा चाहिँ त्यो आउँछ, कति घटाउँदा यो आउँछ भन्ने कुरा चाहिँ बुझिदिनु ल। ल अब यस पछाडि फेरि त्यो अघिको 10वटा प्रश्न गर्नुभयो भने मिलाउनुहुन्छ। ल यो कुराकानी चाहिँ छ। अब अर्को कुरा हिट स्टेबल अब्जेक्ट्स, जस्तै तपाईँको यो ग्लोभ्सहरू भयो, ड्रेसिङ सेट्सहरू होइन, यस्तालाई चाहिँ हामीले तलको मध्ये कुन प्रोसेसबाट चाहिँ स्टरलाइज गर्छौँ?
अटोक्लेभिङ।
अटोक्लेभिङ।
अटोक्लेभिङ होइन। हिट स्टेबल, हिटमा चाहिँ नबिग्रिने तपाईँको चाहिँ नि अब्जेक्ट्सहरूलाई हामीले यसबाट गर्छौँ। रोल बोइलिङ भनेको के हो? What is roll boiling?
पानी बोइल गरेर पनि फेरि 10-5 मिनट बोइल गर्ने फेरि।
होइन, यो रोललाई अलिकति बिर्सिदिउँ, पहिला बोइलिङमा जाउँ। बोइलिङ भनेको 100 डिग्री सेल्सियसमा पानीलाई उमालिदिने, कति? 20देखि 30 मिनटसम्म, एउटा रोज्नु पर्दाखेरि 20 मिनटसम्म होइन। यसले सबै भेजिटेटिभ फर्मलाई यसले के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ। भेजिटेटिभ भनेको ब्याक्टेरियाको माइक्रो अर्गानिजमको एक्टिभ फर्मलाई यसले रिमुभ गर्छ, तर स्पोरहरूलाई यसले हटाउँदैन होइन। यो सबैभन्दा हजुर?
कति मिनट भन्नुभयो? नै, कति मिनट भन्नुभयो रोल बोइलिङको?
20देखि 30 मिनट, एउटा रोज्नु पर्दाखेरि 20 मिनट ल। अनि बोइलिङले माइक्रो अर्गानिजमको भेजिटेटिभ फर्मलाई मात्र रिमुभ गर्छ, भनेको एक्टिभ फर्मलाई मात्र रिमुभ गर्छ, तर इनएक्टिभ स्पोर फर्मलाई रिमुभ गर्दैन है। अर्को कुरा भिलेजहरूमा कमनली युज हुने पनि बोइलिङ हो, सिम्पलेस्ट मेथड पनि बोइलिङ हो। यति बोइलिङको बारेमा बुझ्नु। अब अगाडि रोल थपियो होइन। ल अब पहिला बोइलिङ गर्ने, बोइलिङ गरेर भकभक उम्लिन्छ, भ्यापरहरू एराइज हुन्छ, अनि त्यो भ्यापरहरू एराइज भएको समयदेखि लिएर हामीले 10 मिनट थप बोइल गऱ्यौँ भने त्यसलाई के भन्ने? रोल बोइलिङ भन्ने है। वाटर भ्यापर डेभलप भइसके पछाडि अझै थप 10 मिनट हामीले उमाल्नु पानीलाई भनेको रोल बोइलिङ। यसले चाहिँ भेजिटेटिभ सँगसँगै स्पोर फर्मलाई डेस्ट्रोय गर्छ है। एक्टिभ र इनएक्टिभ दुवैलाई स्टोर तपाईँको डेस्ट्रोय गर्छ भनेर बुझ्नु पर्यो है। ठिक छ, बुझिरहनु भएको? बुझ्यो। अर्को फ्लेमिङ भनिन्छ। ल, फ्लेमिङ भनेको के हो? यो ड्राई हिटमा पढ्छौँ हामी होइन। मोइस्ट हिट भनेको त अटोक्लेभिङ भइहाल्यो, ड्राई हिट भनेको फ्लेमिङ भन्छ। फ्लेमिङ भनेको त हामीले यो तपाईँले माइक्रोस्कोप ल्याबमा गर्नुभएको होला नि त, ग्लास स्लाइडहरूलाई फिक्स गर्नुहुन्छ, स्मियरलाई फिक्स गर्नको लागि फ्लेमिङ गरेको छ नि होइन? गरेको छ। त्यही कुराकानी आउँछ। फ्लेमिङ भनेको ड्राई हिटमा पर्छ, जुन हामीले ग्लास स्लाइडहरूलाई, स्मियरहरूलाई चाहिँ स्टेनहरूलाई फिक्स गर्नको लागि प्रयोग गर्छौँ। अटोक्लेभिङ भनेको हामी सबैलाई थाहा छ, सबैभन्दा प्रभावकारी मेथड भनेको स्टेरिलाइजेसनको के हो? अटोक्लेभिङ। सस्तो पनि अटोक्लेभिङ। यसको स्ट्यान्डर्ड टेम्परेचर एक्जाममा बढी सोध्छ, 121 degree Celsius for 15 minutes, कति प्रेसर? 15 IBS। तर एभरेज सोध्नु पऱ्यो भने एक्ज्याक्ट 120.4 डिग्री सेल्सियस है। र इन्सिनेरेसन भनेको हामी सबैलाई थाहा छ, हस्पिटल वेस्टको लागि एकदमै बेस्ट हुन्छ। थोरै जमिनमा धेरै वेस्टहरू डिस्पोज गर्नु छ भने इन्सिनेरेसन गर्ने होइन, जलाइदिने, फेरि खरानी उठाएर चाहिँ नि खेतमा लगेर मल बनाउने, फेरि जलाउने, यो भनेको लो ल्यान्ड एरियामा प्रयोग हुने। ल, यसको एन्सर चाहिँ अटोक्लेभिङ हुन्छ है त। अब हामी जाउँ अर्कोमा। Lack of oxygen concentration in tissue भन्यो। ल, कोशिकातिर टिस्युमा चाहिँ तपाईँको अक्सिजनको कन्सन्ट्रेसन चाहिँ कम भयो भने त्यसलाई के भनिन्छ मेडिकल टर्ममा?
हाइपोक्सिया। हाइपोक्सिया।
हाइपोक्सिया भन्नु पर्यो। तर हाइपोक्जेमिया भनेको छ भने यसले केलाई जगाउँछ? रगतलाई जनाउँछ।
Lack oxygen concentration in blood.
ल, हामीले एसपिओ टूहरू हेर्छौँ नि, सेचुरेसन प्रोबले एसपिओ टू हेर्छौँ नि।
Yes sir.
हेर्छ कि हेर्दैन? ओ, एसपिओ टूबाट पनि थाहा पाइन्छ क्या। एसपिओ टूको कन्सन्ट्रेसन कम छ भने त्यो बिरामी के भयो? हाइपोक्सियामा गयो भन्नु पर्यो होइन। हामीले त त्यसको टिस्युको लेभल हेरेको हो नि त। ल, एस्फिक्सिया भनेको के हो?
निसासिनु।
एकदमै। रेस्पिरेटरी प्यासेजहरू जुन हाम्रो श्वास नलीहरू हुन्छ त्यसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि अब्स्ट्रक्सन्सहरू भयो, अवरोधहरू भयो भने बिरामीले सास फेर्न गाह्रो हुन्छ, अनेबल टु ब्रिथ भनिन्छ, त्यसलाई एस्फिक्सिया भनिन्छ। तर एनोक्सिया भनेको चाहिँ डिफिकल्टी इन ब्रिदिङ भन्छ क्या, यो उस्तै उस्तै टर्म हो। एस्फिक्सिया भनेको अनेबल, हाम्रो श्वास नली नै अवरोध भएर उसले सास फेर्नै सकेन, एस्फिक्सिया। तर अक्सिजनको कमी भएर उसलाई ब्रिदिङमा समस्या आयो भने त्यसलाई चाहिँ एनोक्सिया भनिन्छ क्या। जस्तै घरको सबै भेन्टिलेसन बन्द गर्नुभयो, बाहिरबाट चुकुल लगाइदिनु भयो भनेपछि उसलाई चाहिँ एनोक्सिया आइदियो क्या। अक्सिजनको कम भयो कि भएन उसलाई? भयो नि त, त्यो चाहिँ एनोक्सिया भयो। तर अब घरको ढोकासोका खुल्ला छ होइन, उसको रेस्पिरेटरी प्यासेज श्वास नली चाहिँ अब्स्ट्रक्ट भयो भने त्यसलाई चाहिँ एस्फिक्सिया है त। ल, त्यो कुरा बुझ्ने। र हाम्रो टिस्युमा कम हुनु भनेको त्यो चाहिँ हाइपोक्सिया। एमिया भनेको रगत।
रगत।
अर्को most significant artery to take pulse among all groups भनेको छ। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ?
Carotid artery.
Carotid रहेछ तर मैले रङ लगाएँ।
धेरैले रेडियल आर्टरी लाउनु भयो, किन रेडियल आर्टरी लाउनु भएको होला भन्ने कुरा पनि आउन सक्छ। एडल्टको कुराकानी आउँदा मात्र रेडियल है, त्यो कुरा चाहिँ बुझिदिनु पर्यो। जस्तै अब यो क्यारोटिडलाई चाहिँ किन सिग्निफिकेन्ट भनियो भन्दाखेरि चाहिँ यो मुटुको नजिकै हुन्छ क्या, त्यो कुरा बुझ्नु पर्यो। मुटुको नजिक हुन्छ, डाइरेक्ट प्रेसर फिल हुन्छ क्या, हार्टले बिस्तारै पम्प गरे पनि मजाले फिल हुन्छ। त्यही भएर सिग्निफिकेन्ट आर्टरी भन्यो। तपाईँको चाहिँ नि सिपिआर गर्ने बेला, डेथ भएको बिरामीमा होइन भन्यो भने हामीले के भन्नु पर्यो? क्यारोटिड आर्टरी भन्नु पर्यो है। रेडियल आर्टरी चाहिँ एडल्टको लागि, बुझिन्छ नि। ल, अब हामीले बिपी हेर्दाखेरि पनि ब्रेकियलबाटै गर्छौँ नि सामान्यतया होइन। र ब्रेकियलमा अर्को कुरा के बुझ्ने त भन्दाखेरि तपाईँको इन्फेन्टहरू दियो होइन, अनि तपाईँको चाइल्डहरू दियो अथवा 8 वर्षभन्दा मुनिको एज ग्रुप दियो र most common site for taking pulse भन्यो भने के रोज्ने? ब्रेकियल है।
Most common site for taking pulse भनेर इन्फेन्ट, चाइल्ड, तपाईँको 8 वर्षभन्दा मुनिको एज ग्रुपहरू दियो भने ब्रेकियल आर्टरी, तर फेरि 8 वर्षभन्दा माथि दियो भने सिधै रेडियल है। ल, त्यो कुरा बुझ्ने। पेडल आर्टरी भनेको चाहिँ लेस सिग्निफिकेन्ट, अघि मोस्ट सिग्निफिकेन्ट चाहिँ क्यारोटिड, तर लेस सिग्निफिकेन्ट चाहिँ
पेडियल आर्टरी।
पेडियल। र अघि मैले के भने मुटुको छेउमा हुन्छ, बिस्तारै तपाईँको प्रेसर पनि तपाईँको पम्प गर्दा पनि फिल भइहाल्छ भनेको थिएँ, तर पेडल चाहिँ खुट्टा त कहाँ हुन्छ, मुटुबाट टाढा हुन्छ, पेरिफेरीमा हुन्छ, त्यही भएर लेस सिग्निफिकेन्ट भयो क्या। ल, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। डेथको क्राइटेरियामा के छ, कुनै पनि मान्छे मर्यो भन्नको लागि त्यो सुनिश्चित गर्नको लागि हामीले के के क्राइटेरियाहरू अपनाउँछौँ हेर्नुपर्ने हुन्छ। पहिलो भनेको क्यारोटिड पल्स होइन, क्यारोटिड पल्स एब्सेन्ट हुन्छ। अर्को इसिजी गर्दाखेरि प्लेन आउँछ होइन, र आँखाको कोर्नियल रिफ्लेक्स पनि के हुन्छ र तपाईँको एब्सेन्ट हुन्छ भन्नु पऱ्यो क्या। डेथको क्राइटेरिया तिनवटा है। क्यारोटिड पल्स सबभन्दा पहिला तपाईँले सोधिरहेको हुन्छ, most important in death certificate भनौँ भने यो डेथको क्राइटेरिया चाहिँ लेख्नुपर्ने हुन्छ। ल, मान्छे किन मर्यो त, त्यो डेथको कज चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ र त्यसमा हामीले चाहिँ यो कुरा पनि लेख्छौँ क्या, carotid pulse absent, ECG plain, आईमा चाहिँ कोर्नियल रिफ्लेक्स एब्सेन्ट छ भनेर। मुटु र आँखाहरूमा विशेष फोकस हुन्छ। ल, इलेक्ट्रोकन्भल्सिभ थेरापी इसिटी भनेर भन्छ, दिमागमा करेन्ट लगाइदिने, सबै कुरा बिर्साइदिने होइन। ल, यो चाहिँ हामीले कुन कुनमा गर्छौँ?
सर कुन कुनमा गर्दैनौँ भनेको?
कुन कुनमा गर्छौँ भनेको मैले?
कुन कुनमा गर्छौँ भनेपछि यसमा सर के भन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा, सिजोफ्रेनियाहरूमा गर्छ सर मेनली।
क्रोनिक डिप्रेसनतिर पनि गरिरहेको हुन्छ होइन, सिजोफ्रेनियामा त गर्नै पर्यो होइन। ल, तर कन्ट्राइन्डिकेट भनौँ भने चाहिँ सबैमा है, अल अफ the above बुझ्नुपर्छ। तर एब्सोल्युट 100% कन्ट्राइन्डिकेट भनौँ भने अझै ब्रेन ट्युमर बुझिन्छ नि। एब्सोल्युट कन्ट्राइन्डिकेट भनेको छ भने चाहिँ ब्रेन ट्युमर, ब्रेन ट्युमरमा गर्न मिल्दैन भनेर चाहिँ भन्छ, ठिक छ। ल, यो तपाईँलाई अरू अस्तिको पालि चाहिँ के सोधेको थियो भने नि, हाम्रो इसिटीको सबभन्दा कमनेस्ट साइड इफेक्ट के हो भनेर सोधेको थियो क्या, भन्नु त। मोस्ट कमन साइड इफेक्ट तपाईँको अफ इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्यो भने के लगाउने? अहिले भर्खर मैले के भने, यो हामीले मैले के भने इलेक्ट्रोकन्भल्सिभ थेरापी किन दिन्छ भन्दाखेरि पहिलाको कुराहरू, पास्टको कुराहरूलाई बिर्सनको लागि दिन्छ होइन भनेको थिएँ। त्यही भएर इसिटीको साइड इफेक्ट भनेको एमनेसिया हो क्या, बिर्साइदिने, मेमोरी लस गराइदिने हो नि त है त। त्यो कुरा बुझ्नुपर्छ। कन्ट्राइन्डिकेसन, एब्सोल्युट कन्ट्राइन्डिकेसन भनेको 100% लगाउनै नहुने भनेको के हो? ब्रेन ट्युमर होइन। तर साइड इफेक्ट भन्यो भने चाहिँ एमनेसिया, किनभने मेमोरी लस नै गराउने हो नि त। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब ब्रेन ट्युमर, आइसिपी बढेको छ, मेन्टल रिटार्डेसन छ, इभन प्रेग्नेन्सी छिन्, ब्रेनको सर्जरी गरेको छ, मुटु रोगहरू छ, यस्तो सबैमा कन्ट्राइन्डिकेट गरिन्छ है। ल, नो स्मोकिङ डे अथवा नो अल्कोहल डे कहिले मनाइन्छ? यो सोधेको प्रश्न हो।
31 फर्स्ट।
31 मे भनेर भन्छ होइन। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अब मेको दौरानमा दुईटा कुरा चाहिँ धेरै सोध्ने, एउटा भनेको हाइपरटेन्सन डे पनि भन्छ होइन। हाइपरटेन्सन डे कहिले मनाइन्छ?
14th खै 14th
17 मे। यो टिप्पट गर्नु है, 17 मेमा हाइपरटेन्सन डे मनाइन्छ। त्यसै गरी 31 मेमा no smoking no alcohol day. यो हाइपरटेन्सनको कारण पनि यिनीहरू हो नि त, त्यही भएर अलिकति मे मे याद गर्नु है त। ल, अब यो 6 मे भनेको आजमा डे भनेर भन्छ होइन। तपाईँको 8 मे भनेको चाहिँ यो पनि सोध्न सक्छ, रेड क्रस डे, के अरे रेड क्रस डे भनेर भन्छ। 12 मे भनेको चाहिँ तपाईँहरू यहाँ हुनुहुन्न, नर्स डे भनेर भन्छ क्या, बुझ्नुभयो? यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। यो ब्लडबाट पनि धेरै सोध्छ, तपाईँको blood donors day, blood donation day, red cross day भनेर सोधिरहेको हुन्छ है। ब्लड डोनर्स डे भनौँ भने 14 जुन होइन, ब्लड डोनेसन डे भनौँ भने 25 जुलाई, तर रेड क्रस डे भनौँ भने 8 मे भन्नु पर्यो। यसको एन्सर यो हुन्छ ल।
ल अब
सर ब्लड डोनर र ब्लड डोनेसनको भनिदिनु न।
ल, ब्लड डोनर्स भनौँ भने चाहिँ 14 जुन भन्नु, अनि डोनेसन डे भनौँ भने चाहिँ 25 जुलाई। ल।
Okay sir.
योबाट पनि धेरै सोध्छ होइन, यो तपाईँहरू सबैलाई थाहा छ होला। इम्पोर्टेन्ट एलिमेन्ट संवाद गर्नको लागि सबभन्दा महत्त्वपूर्ण चरण चाहिँ कुन हो? फिडब्याक दिनै पर्छ क्या मान्छे होइन। जस्तै तपाईँहरूलाई मैले पढाएको पढाइ गरेँ, तपाईँहरूले चाहिँ चुप लागेर सुनि मात्रै जानुभयो भने त्यो राम्रो होला? नहोला।
हुँदैन सर।
होइन, त्यही भएर फिडब्याक चाहिँ दिनु पर्यो। अन्तिममा बुझ्नुभयो त भन्दाखेरि बुझियो भन्नु पर्यो नि त। ल, त्यो कुराकानी चाहिँ यसको एन्सर चाहिँ फिडब्याक हुन्छ है। ल,
Why clarity coaching सोध्यो भने sir because of feedback.
Because of feedback लगाइदिने है त। ल, अब अर्को प्रश्न यहाँ के छ भने नि, यो पनि महत्त्वपूर्णै हो, यो सोधिसकेकै प्रश्न हो लगभग। यो सोधेको होइन, ट्रान्सपोर्टेसनको चाहिँ सोधेको थियो होइन। ल, के भन्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ, पढ्नु त एकजनाले यो प्रश्न।
How much cash payment is given to the woman on completion of 8 ANC visit during pregnancy, institutional delivery and postnatal care based on AMA program provision?
हो, यो आमा प्रोग्राम प्रोभिजन अनुसार चाहिँ नि कुनै पनि महिलाले तपाईँको मिनिमम यो चारवटा एएनसी कति अरे मिनिमम?
चारवटा, चार कि आठ?
होइन, चार मिनिमम त फोर हो नि, आठ त गर्नै पर्छ भनेर भन्छ, तर पहिलाको प्रोटोकल त फोर होइन त, फोर एएनसी है। ल सुन्नुहोस्, ध्यान दिएर सुन्नु न, बिस्तारै पढाउँ, 10-11 बजीसम्म। मिनिमम है, आमा प्रोग्राम प्रोभिजन अनुसार होइन, कुनै पनि महिलाले मिनिमम कम्तीमा पनि चारवटा एएनसी भिजिट गरेको छ होइन, प्लस इन्स्टिट्युसनल डेलिभरी के अरे?
Institutional delivery.
Institutional delivery पनि गरेको छिन्, सँगसँगै उसले पहिलो पिएनसी भिजिट गरेको छिन्, के अरे? First PNC visit. अब इन्स्टिट्युसनल डेलिभरी भइसकेपछि फर्स्ट पिएनसी भिजिट त अवश्य हुन्छ नि त। त्यही भएर कुनै पनि आमाले यो तिनवटा क्राइटेरिया क्या, कम्तीमा पनि चारवटा एएनसी भिजिट गरेको थिइन्, उनले हस्पिटलमै डेलिभरी गरेको छिन्, उसको पहिलो पिएनसी जाँच पनि भएको छ भने उसले कति पैसा पाउँछ त? हाम्रो आमा प्रोग्राम प्रोभिजनले उसलाई कति रकम दिन्छ भन्यो भने कति भन्ने?
800।
800।
800 लगाउनु पर्यो है।
पहिला 600 थियो नि सर।
पहिला चाहिँ 600 थियो, अहिले चाहिँ 800 लगाउनु पर्छ। तर तपाईँहरूलाई अस्तिको प्रश्न के गरेको थियो भने ट्रान्सपोर्टेसनमा सोधेको थियो क्या, कुनै पनि महिला होइन कुनै पनि ठाउँबाट कुनै पनि क्षेत्रबाट ट्रान्सपोर्ट गरेर आएको छ भने उसले ट्रान्सपोर्टेसन चार्ज कति पाउँछ त होइन। जस्तै क्षेत्र गरौँ, यहाँ एरिया बुझाउँ होइन, यहाँ चाहिँ रुपिस बुझाउँ है। ल, कुनै पनि महिला माउन्टेन हिमालबाट आएको छ होइन, माउन्टेनबाट ट्रान्सपोर्ट गरेर आएको छ भने उसले ट्रान्सपोर्टेसन चार्ज कति पाउनु पर्यो?
3000।
3000। फेरि माथिको तिनवटा क्राइटेरिया फुलफिल हुनुपर्छ। के के छ तिनवटा क्राइटेरिया?
त्यही मिनिमम 4 ANC visit, postnatal care र इन्स्टिट्युसनल डेलिभरी।
हो, त्यो कुरा तपाईँले बुझ्नु पर्यो होइन। ल, र फेरि तपाईँको पहाडबाट अथवा पहाडलाई के भन्छ? हिली होइन, हिली रिजनबाट कुनै पनि आमा ट्रान्सपोर्ट गरेर आएको छ र उसले ट्रान्सपोर्ट गरेर आए बापत कति पाउँछ?
2000।
तिनवटा क्राइटेरिया फुलफिल गर्नु पर्यो। अर्को तराई रिजनबाट उसले ट्रान्सपोर्ट गरेर आएको छ होइन, तिनटै क्राइटेरिया फुलफिल गरेको छ भने
1000
छिन् है। यो चाहिँ सोधेको प्रश्न हो यो माउन्टेनवाला। ल, यति कुरा तपाईँले बुझ्नुपर्छ, यो अलिकति बुझिदिनुहोस्। ल, अब अर्को, when was new vaccine introduced in national immunization schedule of Nepal भनेर भन्यो। ल, न्यू भ्याक्सिन अब अहिले त फेरि एचपिभी छ होइन, न्यू भ्याक्सिन चाहिँ कुन हो त? एचपिभी?
एचपिभी।
एचपिभी त आइसक्यो।
टिसिभी।
टाइफाइड कन्जुगेटेड भ्याक्सिन नि कहाँ तपाईँको अहिले 81 भइसक्यो अनि एचपिभी भनेर हुन्छ त? ल सुन्नुहोस् है, यहाँ यो नेसनल इम्युनाइजेसन प्रोग्राममा होइन तपाईँको चाहिँ नि पछिल्लो समय आएको भ्याक्सिन भनेको टाइफाइड कन्जुगेटेड भ्याक्सिन हो, जुन 15 महिनामा दिने गरिन्छ होइन, हामी सबैलाई थाहा छ। त्यो कहिले आएको भन्दाखेरि चाहिँ तपाईँले के लगाउनु पर्यो?
2078 साल लगाउनु पर्यो क्या। तपाईँको चैत महिनाको 14 गते, कति? 14 होइन, 24 गते है। चैत महिनाको 24 गते चाहिँ टाइफोइड कन्जुगेटेड भ्याक्सिन चाहिँ हाम्रो नियमित एनआइपीमा, नेसनल इम्युनाइजेसन प्रोग्राममा चाहिँ आएको हो भनेर बुझ्नुपर्छ है। यो आउनुभन्दा अगाडि हामीसँग कतिवटा भ्याक्सिन थियो?
आठवटा, तिनवटा।
भन्नुहोस् त, आठवटा भ्याक्सिन हो र?
नौवटा।
ओल्ड भ्याक्सिन 10वटा हो नि, होइन? अहिले न्यू भ्याक्सिन कतिवटा छ?
11वटा।
11वटा।
11वटा छ। त्यसै गरी ओल्ड एन्टिजेन कतिवटा थियो? 13वटा थियो।
13वटा।
अहिले कतिवटा छ?
14वटा।
14, होइन? त्यो कुरा बुझ्नु पर्यो है। पहिला तपाईँको पुरानो ओल्ड भ्याक्सिन चाहिँ एनआइपीमा 10वटा थियो। 78 साल 12 महिना 24 गते टाइफोइड कन्जुगेटेड भ्याक्सिन थपेपछि नयाँ भ्याक्सिन 11वटा भयो। 11वटा विरुद्धको रोगमा चाहिँ उसले प्रिभेन्ट गर्ने भयो। ओल्ड एन्टिजेन 13वटा थियो, अहिले 14वटा छ। त्यसै गरी कुनै पनि बच्चालाई पूर्ण खोप हुनुको लागि कतिचोटि भिजिट गर्नु पर्थ्यो पहिला?
सातचोटि।
टाइम्स।
7 भिजिट, होइन? तपाईँको सातवटा भिजिटले चाहिँ बच्चाले चाहिँ तपाईँको फुल इम्युनाइजेसन भयो, फुल इम्युनाइजेसन पायो भन्ने कुरा आउँथ्यो। तर अब अहिले फेरि पछिल्लो समयमा टिसिभी थपेपछि आठवटा भिजिट भनेर भन्छ, होइन?
आठवटा।
र फेरि आठवटा भिजिट त भन्यो, होइन? तपाईँको कुनै पनि बच्चालाई फुल्ली इम्युनाइजेसन हुनको लागि अहिले कतिचोटि भिजिट गर्नुपर्छ भन्दाखेरि 8 पटक, होइन? तर कुनै पनि बच्चाले चाहिँ तपाईँको पूर्ण खोप पायो भनेर सुनिश्चित गर्नको लागि उसले कुन खोप लिएपछि भनिन्छ? एमआरको सेकेन्ड डोज है। एमआरको सेकेन्ड डोज लिइसके पछाडि बच्चा फुल्ली इम्युनाइजेसन भयो भनेरै भन्छ क्या। तर भिजिट सोध्यो भने चाहिँ 8 भिजिट त्यति बेला नै त गर्ने। ल, त्यो कुरा तपाईँले बुझिदिनु पर्यो। Most commonly use implant in Nepal भनेको छ भने के लगाउने?
जेडिल।
जेडएल लगाउनु पर्छ, होइन? खासमा यो के भित्र पर्छ? इम्प्लान्टै भित्र पर्छ। इम्प्लान्ट चाहिँ तिनवटा हुन्छ, होइन?
भित्र पर्छ।
एउटा के हुन्छ? नरप्लान्ट, जेडएल, एन्डोप्लान्ट भनेर भन्छौँ। अब नेपालमा युज हुने भनेको चाहिँ जडेल हो भनेर बुझिन्छ। यो कुरा तपाईँले बुझिदिनु पर्यो। ल, यसमा चाहिँ कतिवटा रडहरू हुन्छ? नेपालमा कतिवटा रड भएको प्रयोग गर्छ?
दुईटा सर।
दुईटा रड भएको प्रयोग गर्छ। अब यसमा प्रोजेस्टेरोन हुन्छ कि इस्ट्रोजेन हुन्छ?
प्रोजेस्ट्रोन।
यसमा चाहिँ प्रोजेस्टेरोन हुन्छ। एउटा रडमा चाहिँ कति एमजी हुन्छ भन्यो भने 75 एमजी हुन्छ। भनेपछि जेडएलमा टोटल प्रोजेस्टेरोन कति हुने रहेछ? 150 एमजी है। जेडएल भनेको दुईटा रड हुन्छ, प्रत्येक रडले 75 एमजी प्रोजेस्टेरोन कन्टेन गर्छ। भनेपछि टोटल तपाईँको जेडएलमा 150 एमजी प्रोजेस्टेरोन चाहिँ हुन्छ भनेर भन्नुपर्छ। नेपालको लागि सबभन्दा युज हुने भनेको यही हो। यसको ड्युरेसन कति वर्ष काम गर्छ यसले? 5 इयर्स भनेर भन्नु पर्यो। 5 इयर्स है, 8 वर्ष होइन। जेडएलले 5 वर्ष काम गर्छ भनेर भन्नुपर्छ है। कहिलेकाहीँ तपाईँहरूलाई नि सबैभन्दा प्रभावकारी क्या एलएआरसी भन्ने सुन्नु भएको छ?
लङ एक्टिङ हजुर सर, इम्प्लान्ट नै हो सर।
एकदमै। फेरि इम्प्लान्ट पनि दिएको छ अनि तपाईँको जेडएल पनि दिएको छ भने के रोज्ने?
जेडिल
इम्प्लान्ट।
होइन, जेडएललै रोज्ने, जेडएल रोज्ने है। Most effective long acting reversible contraceptive in Nepal भनेको छु नि त मैले त, होइन? हो, तपाईँको मोस्ट इफेक्ट सबभन्दा प्रभावकारी क्या LARC long acting reversible contraceptive मध्ये नेपालमा सबैभन्दा प्रभावकारी चाहिँ कुन हो भन्यो भने इम्प्लान्ट दिएको छ। जस्तै इम्प्लान्ट दियो, आइयुसिडी दियो, तपाईँको चाहिँ नि डिपो दियो, होइन, अनि ओसिपी दियो भने के लगाउने?
इम्प्लान्ट।
इम्प्लान्ट। तर ओसिपीको सट्टामा तपाईँको जेडएल दियो भने जेडएल।
जेडिल।
यो कुरा अलिकति बुझिदिनुपर्छ है। ल, अब zinc supplementation program was initiated in भन्यो। अब यो विशेष गरी डायरियाको विरुद्धमा चाहिँ जिङ्क अनिवार्यै तपाईँको चाहिँ नि दिनुपर्छ, अनिवार्य रूपमा जिङ्क दिएरै हामीले चाहिँ नि ट्रिट गर्नुपर्छ भनेर चाहिँ तपाईँको कुन आर्थिक वर्षबाट चाहिँ जिङ्क सप्लिमेन्टेसन प्रोग्राम स्टार्ट गरियो?
62-63।
आर्थिक वर्ष 62-63 भनेर भन्छ, दुईटा डिस्ट्रिक्टबाट है। यो सोधेको प्रश्न हो, तर पुरानो पटक सोधेको हो, तपाईँहरूले पनि सोध्न सक्छ। दुईटा डिस्ट्रिक्टबाट, रौतहट मधेस प्रदेश होइन यो?
Yes sir.
Rautahat र पर्वत है, रौतहट र पर्वत जिल्लाबाट सुरु भएको भनेर बुझ्नुपर्छ है यो कुरा। जिङ्क सप्लिमेन्टेसन प्रोग्राम, यसको डोज पनि याद गर्नु। भन्नु त मलाई, तपाईँको 2 महिनाभन्दा मुनि कन्ट्राइन्डिकेटेड, 2 महिनादेखि 6 महिनामा कति दिने? 10 एमजी।
10 mg।
10देखि 14 दिनसम्म दिने होइन, तपाईँको चाहिँ नि ओडी दिन्छ। अनि तपाईँको 6 महिनादेखि 59 महिनासम्ममा 20 एमजी।
20 mg।
ल, यति कुरा बुझ्नु पर्यो।
सर, रौतहट के भन्नुभयो?
रौतहट र पर्वत भन्छ।
पर्वत, ओके सर।
हजुर, ल अन्तिमसम्म बस्नु है, अन्तिमसम्म बस्नु आजको क्लास चाहिँ। ल, यो को कोले मिलाउनु भयो त यो?
मैले सर।
ल, आशाजीको चेक गरौँ, मिलाउनु भयो?
मैले मिलाएको छु सर यो।
ल, यस्तो यस्तो प्रश्न पनि मिलाउनु भयो भने त अनि गण्डकी त तपाईँहरूकै लागि हो त। ल,
झटारो हानेको सर, झटारो।
Hospital run by provincial government भने क्या, प्रदेश सरकारले सञ्चालन गर्ने अस्पताल चाहिँ कुन कुन हो भन्यो तलमध्ये। प्राइमेरी, सुन्नु है, प्राइमेरी र बेसिक हस्पिटल भन्यो। यो प्राइमेरी बेसिक भनेको लोकल लेभलले सञ्चालन गर्ने भयो होइन। अर्को प्राइमेरी लोकलले गर्ने भयो, सेकेन्ड्री भनेको तपाईँको प्रदेश सरकारले नै गर्ने हो, ठिक छ, तर मिक्स मास भयो, यो पनि भएन। सेकेन्ड्री र डिस्ट्रिक्ट भनेको छ तपाईँको सेकेन्ड्री अस्पताल होइन, तपाईँको चाहिँ नि जिल्ला अस्पताल होइन, अझै तपाईँको प्रोभिन्सियल अस्पतालहरू चाहिँ के को मातहतमा हुन्छ? प्रदेश सरकारको मातहतमा हुन्छ।
Province.
यसको एन्सर चाहिँ यो हो है। तपाईँको सेकेन्ड्री हस्पिटल भनेको छ, डिस्ट्रिक्ट हस्पिटल भनेको छ, प्रोभिन्सियल हस्पिटल चाहिँ प्रदेश सरकारभित्र पर्न जान्छ है। तर तपाईँको डिस्ट्रिक्ट भन्ने बित्तिकै यही प्रोभिन्स भयो। टर्सरी हस्पिटल भनेको चाहिँ सङ्घीय अस्पताल हो क्या यो चाहिँ है, सङ्घीय सरकारको मातहतमा हुन्छ भने बुझ्नुपर्छ।
फेडरल गभर्मेन्ट भने होइन?
हजुर, सङ्घीय भनेको फेडरल गभर्मेन्ट है।
ओके
हाम्रो तिनवटा छ नि त, लोकल, फेडरल अनि प्रोभिन्सियल होइन। लोकल भनेको तपाईँको यो अघि मैले भने लोकल लेभलले सञ्चालन गर्ने भनेको प्राइमेरी बेसिक होइन।
Primary basic.
Primary भनेको लोकल, सेकेन्ड्री भनेको प्रोभिन्सियल प्रदेशले सञ्चालन गर्ने। सेकेन्ड्री डिस्ट्रिक्ट भनेको प्रदेशले नै हो, डिस्ट्रिक्ट भनेको प्रदेशको मातहतमा पर्छ, टर्सरी भनेको फेडरल सङ्घ सरकारको मातहतमा पर्छ है। बुझिन्छ? बुझिन्छ। ल, which of the following pathogen most commonly causes acute respiratory tract infections भन्यो। ल, तल मध्ये कुन अर्गानिजम चाहिँ रेस्पोन्सिबल हुन्छ एआरआई गराउनको लागि? एकदमै सजिलो।
Haemophilus influenza sir.
तपाईँको यो पेन्टाभ्यालेन्टमा आउँछ नि, के आउँछ पेन्टाभ्यालेन्टमा? हेमोफिलस इन्फ्लुएन्जा टाइप बी हो, त्यही हो क्या यो चाहिँ हेमोफिलस इन्फ्लुएन्जा। तर कहिलेकाहीँ स्ट्रेप्टोकोकस न्युमोनिया दियो भने त्यो अझै लाउन सजिलो हुन्छ है। योभन्दा बढी केले लगाउँछ? स्ट्रेप्टोकोकस न्युमोनिया अथवा न्युमोकोकस। यसको एन्सर चाहिँ यो हुन्छ है। ल, NTB target for 2035 is to reduce the number of death by भन्यो क्या। अब NTB target for 2035 भनेको 2035सम्ममा चाहिँ एनटिबी टार्गेटले चाहिँ reduce the number of death भनेको चाहिँ टिबीबाट हुने मृत्युको सङ्ख्यालाई कति प्रतिशतले चाहिँ कम गर्ने भनेर भन्यो क्या, भन्नु त।
95 percentage.
हो, यहाँ नझुक्किनु न तपाईँहरू, तर झुक्किने पनि बाटो छ यहाँ, किन भन्दाखेरि विभिन्न टर्म छ क्या यसमा, एसडिजीको थुप्रै छ, इन्सिडेन्सको थुप्रै छ, इभन अहिले 2025को पनि छ होइन। यो प्रश्नले के भन्यो?
2050 भनेर पनि छ होइन सर, त्यो 100% फुल भनेर।
त्यसलाई चाहिँ हटाइदिने भनेर भन्छ क्या, टिबीलाई नै फ्री गर्ने भन्न खोजेको हो होइन। अहिले पढ्दै जाउँला न, उतापट्टि पनि मैले प्रश्न राखेको छु। 2035सम्ममा एनटिबी टार्गेटले टिबीबाट हुने मृत्युको सङ्ख्यालाई होइन कति प्रतिशतले घटाउने भनौँ भने 95% भनेर भन्नुपर्छ, बुझिन्छ। तर एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार चाहिँ 2030सम्ममा कति भनौँ भने चाहिँ 90। कति?
90%।
हो, त्यो कुरा बुझ्नुपर्छ। हाम्रो यता दुर्गा म्यामले तालिम पनि लिनु भएको छ होला है।
छ सर, तर पहिले हो, बिर्सिसकेको हुन्छ नि सबै त, युज हुने मात्रै याद हुन्छ।
हाम्रो ओपिडीमा थपेको महल भनेको आजभोलि यो छैन त टिबीको। ल ठिक छ। दुर्गा म्यामलाई धेरै पाएक पर्नुपर्छ यसमा, किनभने मैले अघि डिएचआइएस सफ्टवेयरहरूको पनि उहाँलाई मिलाउनु पर्छ है। अहिले म हेर्छु दुर्गा म्यामको एन्सर। ल जस्तै अब त्यो कुरा भयो। अर्को चाहिँ अब अहिले 2025 भइसक्यो, तपाईँलाई सोध्दै गयो 2025सम्म चाहिँ भन्यो भने कति भन्नु पर्यो? 75% है। अहिले त 2025 नै हो कि होइन भन्नु त?
एसडिजी अनुसार हो कि के हो सर?
सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार चाहिँ 2030सम्ममा चाहिँ 90% भन्छ क्या, बुझ्नुभयो नि? According to sustainable development goal 2030सम्ममा चाहिँ टिबीबाट हुने मृत्युको सङ्ख्यालाई कति प्रतिशत घटाउने भन्यो भने 90%
90%
है। 2035सम्म एनटिबी टार्गेटले टिबीबाट हुने मृत्यु सङ्ख्यालाई कति प्रतिशतले घटाउने भन्यो भने 95%। तर 2025 भन्यो भने फेरि अहिले 75% भन्छ है। ल यो चाहिँ तपाईँको मृत्युको सङ्ख्या भयो, तर कहिलेकाहीँ इन्सिडेन्स रेट पनि भन्छ क्या, बुझ्नुभयो? भनेको नयाँ केसको दर पनि भन्छ। अब बुझ्नु, इन्सिडेन्ट नयाँ केसको दरलाई चाहिँ तपाईँको चाहिँ नि एनटिबी टार्गेटले कतिसम्म घटाउने भन्यो भने 90%। कति? 90% है। एनटिबी टार्गेटले टिबीबाट तपाईँको चाहिँ नि हुने इन्सिडेन्ट रेट चाहिँ कति प्रतिशतले घटाउने भनौँ? 90%। अघि चाहिँ मृत्यु हो है, न ध्यान दिनु। अनि अघि हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलले 2030सम्ममा चाहिँ टिबीबाट हुने मृत्युको सङ्ख्यालाई कति प्रतिशतले घटाउँथ्यो? 90%। अब सस्टेनेबल डेभलपमेन्ट गोल 2030ले चाहिँ टिबीबाट हुने नयाँ केसलाई कति प्रतिशतले घटाउँछ भनौँ भने 80%। हो, 80% भनेर बुझ्नु पर्यो है। र अघि मैले के भने 2025सम्ममा टिबीबाट हुने मृत्युको सङ्ख्यालाई चाहिँ 75%ले घटाउँथ्यो र अहिले 2025सम्ममा टिबीबाट हुने नयाँ केसको दरलाई कति पर्सेन्टले घटाउँछ?
80%।
50%।
सर, न्यू इन्सिडेन्स रिड्युस गर्नेको 50 हो सर।
50 यहाँ लेखिदिन्छु ल, तपाईँहरू लेख्नुहोस्। यो अलिकति इम्पोर्टेन्ट, धेरै सोध्छ कि यहाँबाट। एउटा चाहिँ मैले डेथ भने सिधै होइन, डेथ रेट मृत्यु दर, डाइरेक्ट मृत्यु। अर्को चाहिँ के भने इन्सिडेन्स नयाँ केस, यो दुवै घटाउने हो नि फेरि होइन। ल अब सबभन्दा पहिला मैले एनटिबी टार्गेट भने है, एनटिबी टार्गेट कति भनौँ भने कति छ तपाईँको डेथ रेट घटाउने?
95।
95%। अब सेम, तर तपाईँको इन्सिडेन्ट रेट भन्यो भने
50।
90 होइन, 90।
50 भन्नुभयो लास्ट टाइम जस्तो छ।
होइन, त्यो त उयो हो नि त 2025मा, बुझ्नु हो? तपाईँ नझुकिनु न बाबा, नझुकिनु। एनटिबी नै भनेको क्या यो। एनटिबी टार्गेट अनुसार चाहिँ इन्सिडेन्ट रेट 2035सम्म कति बनाउने? 90 बनाउने, ठिक छ?
Okay sir.
अब अर्को के भने मैले एसडिजी होइन, एसडिजी भनेको त 2030सम्म कति भनेको थिएँ यसको?
एसडिजी को 90, 90।
90%। यसको एसडिजी कति भने?
75।
80%। कति? 80%। त्यसै गरी अर्को अब के छ अहिले 2025सम्ममा चाहिँ कति भने मैले? 75% होइन। र यता तपाईँको चाहिँ नि 2025सम्ममा चाहिँ 50%। बुझिन्छ अब चाहिँ?
Okay sir.
धेरै सोध्छ है, यसलाई लेखिहाल्ने भ्याट गुड। ल, डेथ रेट र इन्सिडेन्ट रेट बुझिदिनु पर्यो। यति बुझिदिनु भयो भने बस है। अन्तिममा फेरि भन्न चाहे एनटिबीको टार्गेट 2035सम्म पुरा गर्ने हो भनेर बुझ्नु पर्यो। के को लागि? क्षयरोगको अन्त्य गर्छौँ भन्नको लागि। बुझिन्छ? ल ल, अब यसको चाहिँ दुर्गा म्यामलाई भन्नुहोस्, यसको दुर्गा म्यामको लागि विशिष्ट प्रश्न यो चाहिँ। DHIS district health information system चाहिँ जुन हामीले एउटा सफ्टवेयर हेल्थ फेसिलिटेटमा युज गर्छौँ संस्थातिर, त्यो स्वास्थ्य संस्थाहरूमा चाहिँ डिएचआइएस भन्ने सफ्टवेयरको प्रयोग हुन्छ क्या। र यो के को लागि चाहिँ प्रयोग हुन्छ भन्नुहोस् त? रिपोर्टिङ गर्नको लागि, रेकर्डिङ गर्नको लागि हुन्छ कि रेकर्डिङ रिपोर्टिङ दुवैको लागि हुन्छ कि अल अफ the
रिपोर्टिङको लागि। रिपोर्टिङको लागि।
हो, यसको एन्सर के हुन्छ? रिपोर्टिङको लागि, होइन?
Reporting of health service data.
एकदमै। अब सुरुमा चाहिँ reporting of health service data भनेर भन्यो। जस्तै तपाईँको हाम्रो 9.3को एचएमआइएस रिपोर्टिङ, होइन, हामीले जुन मासिक रिपोर्ट गर्छौँ नि, बुझाउँछौँ नि, त्यो डिएचएसबाटै नै हामीले बुझाउँछौँ, होइन? त्यो कुराकानी भयो। ल, कुनै दिन
सर, यो कस्तो हो? यो मतलब कस्तो संस्था हो?
यस्तो हो है, ल तपाईँलाई म कुनै दिन देखाउँछु, मलाई सम्झाउनु ल, यो कुनै दिन म तपाईँहरूलाई देखाउँछु। यो जस्तै तपाईँले अब मिटिङहरू हुन्छ, जस्तै यो डिएचएस भनेको नि डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम भनेको डाटा एन्ट्री गर्ने हो क्या यो चाहिँ। जस्तै अब मासिक रिपोर्ट हुन्छ, विभिन्न इन्डिकेटर्सहरू हुन्छ क्या, त्यो इन्डिकेटर्सहरूलाई भर्ने अनि एन्ट्री गरेर पठाउने भनेको चाहिँ डिएचआइएसले गर्छ क्या। त्यो कुरा बुझ्नु पर्यो। जस्तै अब पहिला पहिला चाहिँ तपाईँको पेपरमा एन्ट्री गरिन्थ्यो नि त, अहिले पनि हामी पहिला पेपरमै गर्छौँ अनि तपाईँको चाहिँ नि यता अनलाइन भर्ने हो, सेलहरू कम्प्लिट गर्ने। तर यसमा चाहिँ हामीले पेपरमा तपाईँको भर्दै लाइन तान्दै गर्नु परेन क्या, डाइरेक्ट हामीले के गर्ने, डिजिटल फर्ममा डाटाहरूलाई एन्ट्री गर्ने। जस्तै तपाईँको चाहिँ नि फ्यामिली प्लानिङ भन्ने इन्डिकेटरमा कतिजनाले चाहिँ डिपो युज गरेको छन्, होइन, त्यो सङ्ख्याहरू टक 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 भर्ने काम गर्छ क्या। त्यो भएर त्यो भनेको डिआइएचएसले गर्छ, त्यो कुरा बुझ्नु पर्यो है। ल, अब रिपोर्टिङ भन्ने बित्तिकै यसको एन्सर डिएचआइएसबाट हामीले गर्छौँ। फेरि पनि भन्न चाहेँ, जस्तै यो तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ संस्थाहरूमा चाहिँ होइन, तपाईँको स्वास्थ्य संस्थाहरूमा चाहिँ डिएचआइएस भन्ने सफ्टवेयर हुन्छ, त्यसको प्रयोग गरिन्छ होइन। त्यसमा चाहिँ तपाईँको सबै अनलाइनबाट हुन्छ क्या, डाटा एन्ट्री गर्छौँ हामीले। जस्तै अब रिपोर्ट्सहरू गर्नको लागि 9.3को एचएमएस रिपोर्टिङहरू गरेर बुझाउनको लागि चाहिँ डिएचआइएस टूको सफ्टवेयरको प्रयोग गर्छौँ हामीले। विभिन्न इन्डिकेटर्सहरू भर्ने र त्यसलाई एन्ट्री गरेर पठाइदिने होइन। त्यो कुरा चाहिँ के भयो त, डिएचआइएसबाट गर्ने भयो होइन। त्यो कुराकानी छ। अर्को रेकर्डिङ भन्ने कुरा।
सर अनि सर अनि हजुरकोतिर त के मूल दर्ता र ओपिडी पनि डाइरेक्ट सफ्टवेयरमै जान्छ अरे हो?
हजुर, हाम्रोमा चाहिँ अलिकति मेन पावरको अभाव भएको भएर हाम्रोमा चाहिँ अहिले छैन। अभाव भन्दा पनि हामीले गर्न सक्ने हो होइन। त्यसमा चाहिँ अब चाहिँ लागु हुने भन्ने कुरा छ।
हजुर। ए होइन, हाम्रोतिर चाहिँ तिनवटा संस्था छानेर तिनवटा संस्थालाई दिनुभएको छ।
अब चाहिँ लागु हुने भन्ने हो।
मैले हाम्रो 11 नम्बर नि राखिदिनु, म पनि तयार छु भनेको।
अँ, अँ।
त्यहाँ चाहिँ नगरपालिकाबाट सम्झौता गरेर उहाँ त्यो अर्कोचोटि रिन्यू गर्नलाई पर्छ, नगरपालिका के अरे ओडासँग सम्झौता गर्नुपर्छ भन्नुभयो। हाम्रो ओडाले फेरि बजेट छुट्याउन सक्नु भएन, त्यत्तिकै पछि पऱ्यो।
त्यो अलिकति बजेटको कुराकानी आउँछ। मेन पावर त अब हामी सकिहाल्छौँ, नसक्ने होइन होइन। तपाईँको सरल हो, जुन हामीले मास रजिस्टरहरू हेर्छौँ त्यसैको डिजिटल फर्म त हो होइन। तपाईँको खर्च निकासाहरू गर्ने, यहीँबाट औषधि प्रिस्क्राइब गरिरहेको हुन्छ, यताबाट निकासा पनि भइरहेको हुन्छ होइन। एकदमै सजिलो हुन्छ। ल, त्यही कुराकानी हो है। यो तपाईँको recording of health service data हामीले इलेक्ट्रोनिक हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको मार्फतबाट गर्छौँ। यो अहिले नयाँ नयाँ कुराकानी छ, यो सोध्न सक्छ है तपाईँहरूलाई, नबिर्सिनु होला। यसको फुल फर्म पनि सोध्न सक्छ है। हामीले जति पनि सेवा दिन्छौँ ती सेवाको कुराहरू चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ क्या। त्यो सेवाको रेकर्ड त्यो चाहिँ हामीले इएचएमआइएसमा अनलाइन गर्छौँ भन्नु पर्यो है। बिरामी सुरुमा आउँछ, मास्टर रजिस्टर भर्छौँ, ओपिडीमा जान्छ भने ओपिडीको रजिस्टर भर्छौँ होइन। तपाईँको चाहिँ यता डिपो पिल्समा जान्छ भने डिपो पिल्स रजिस्टर भर्छौँ होइन। त्यो कुरा बुझ्नु पर्यो। त्यसको अनलाइन फर्म भनेको चाहिँ इएचएमआइएस हो भन्ने बुझ्ने। ल, अर्को recording and reporting of logistic supply भनेर भन्यो। फेरि यो चाहिँ केबाट गर्छौँ होला?
एलएमआइएस।
हो, नझुकिने है। मैले यो चाहिँ इएचएमआइएस भने होइन, अनि यो चाहिँ केबाट गरिन्छ? इएलएमआइएस। यति चाहिँ बुझ्नु पर्यो है।
इएलएमएस।
इलेक्ट्रोनिक नै हो नि त गर्ने त। यता चाहिँ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्यो, यो चाहिँ के भयो? लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो भने बुझ्नु पर्यो। जस्तै लजिस्टिक सप्लाईहरू, स्टोरको कुराकानीहरू, औषधिको कुराहरू हामीले केबाट गर्छौँ? इएलएमआइएसबाट गर्छौँ। जस्तै खर्च निकासा गर्छौँ हामीले होइन, माग फारमहरू गर्छौँ होइन, तपाईँको दाखिलाहरू गर्छौँ, हफाहरू सबै कुरा हामीले एक्सेप्ट गर्छौँ नि, त्यो कुरा भनेको इएलएमआइएसबाट हो है। त्यो कुरा बुझ्नुपर्छ।
अब कहिलेकाहीँ अल अफ the above लाउने धेरै हुनुहुन्छ यहाँ। अल अफ the above र बोथ ए एन्ड बीको जोगाड धेरैले लाउँछन् होइन। कहिलेकाहीँ अल बोथहरूले पनि चिप्ल्याउँछ होइन। यसमा अल अफ the एबोभले चिप्ल्यायो होला तपाईँहरूलाई। सबै उस्तै छ, रेकर्डिङ रिपोर्टिङ रेकर्डिङ रिपोर्टिङ होइन। ल तपाईँहरूलाई म एक दिन चाहिँ तपाईँको यो इएलएमआइएसहरूको एच होइन डिएचआइएसहरूको सबै देखाउँछु ल, समय मिलाएर।
Yes sir.
ल यो कुरा तपाईँले बुझिदिनुहोस्। अब लु, find the missing number in the following series भन्छ। यो पनि मैले उयसकै पढाएँ, एनालोजीकै पढाएँ। एकदमै सजिलो। पहिला हामीले गुणा गर्दै जाने, भागा गर्दै जाने यताउता होइन।
25।
7को स्क्वायर 49 भयो, 5को स्क्वायर 25 भयो। ल ल, most common organism causing perichondritis भन्छ। ल पेरिकोन्ड्राइटिस है, तपाईँलाई फेरि भने पेरिकोन्ड्राइटिस भनेको पेरी भनेको पेरिफेरी, कोन्ड्राइटिस भनेको कार्टिलेज, यो कानसँग सम्बन्धित भयो क्या। पिन्ना भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ?
Yes sir.
Pinna अथवा अरिकल भनेर भन्छ होइन।
नेट कस्तो काटेर आएको सर, साउन्ड कस्तो काटी काटी आएछ।
हो, मेरो आवाज काटिएको छ?
अहिले त ठिकै छ सर।
अहिले ठिकै छ।
ए ठिक छ, सुन्नुहोस् फेरि भन्छु नि म भन्नु त। पेरिकोन्ड्राइटिस भनेको हाम्रो कानको बाहिर भाग पिन्नाको अरिकलको इन्फ्लामेसनलाई बुझाउँछ। सामान्यतया भन्ने हो भने तपाईँको बाहिरी कान पाक्ने समस्या भनेर पनि भन्छौँ, जसको प्रमुख अर्ग्यानिजम भनेको चाहिँ के हो त? स्युडोमोनास एरिजेनोसा भनिन्छ। पीबाट पिन्ना होइन, पीबाट स्युडोमोनास एरिजेनोसा भनेर बुझ्नु पर्यो। तर भित्री कान पाक्ने समस्या ओटाइटिस मिडिया भनेको छ भने त्यसको कजेटिभ एजेन्ट के हो भन्नु त? स्ट्रेप्टोकोकस निमोनिया अथवा न्युमोकोकस भनेर भन्नुपर्छ है। यसको एन्सर चाहिँ यो हुन्छ होइन। स्ट्याफाइलोकोकस औरियस भन्यो भने त हामीलाई थाहा छ नि, बोयल पढेका छौँ, फरङ्कल पढेका छौँ, एब्सेस पढेका छौँ होइन, कार्बङ्कल पढेका छौँ होइन, तपाईँको ओस्टोमाइटिसहरू पढेका छौँ, हो कि होइन? हो।
यस।
अनि स्युडोमोनास एरिजेनोसा भनेको चाहिँ पेरिकोन्ड्राइटिस, पिन्नाको इन्फ्लामेसन होइन, बाहिरी कान पाक्ने समस्या। मलाई भन्नु त एब्सेस, बोयल, कार्बङ्कल, फरङ्कल, तपाईँको चाहिँ नि यता के त सेलुलाइटिस पर्दैन। सेलुलाइटिसको कजेटिभ एजेन्ट के हो?
स्टाफाइलोकोकस।
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस।
पायोजेन्स होइन।
पायोजेन।
ल तर एबिसी तपाईँको चाहिँ नि अनि एफ अनि ओ को चाहिँ स्ट्याफिलोकोकस औरियस।
Staphylococcus aureus.
E coli भनेको युटिआईहरू भइहाल्यो। ल यसको एन्सर स्युडोमोनास एरिजेनोसा, याद गर्नु है। ल अब adverse effect of pyrazinamide. Pyrazinamide भनेको के को विरुद्धमा युज हुने औषधि हो? ट्युबरकुलोसिस होइन, एटिटी भनेर भन्छ, एन्टी ट्युबरकुलोसिस ट्रिटमेन्टको लागि प्रयोग हुन्छ।
एन्टिटिबी।
ल अब यसमा सामान्यतया हामीलाई धेरै कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, किन भन्दाखेरि यसमा धेरै सोध्ने कुरा नै हो। यहाँ तपाईँको 2HRZE भन्छ नि, प्लस कति HR? 4HR होइन,
यार।
4HR।
Simple टिबीको ट्रिटमेन्ट। ल HRZE, H भनेको के हो भन्नुहोस् त? एचले केलाई बुझाउँछ? डोज पनि पढाउँ थोरै। हो, आइसोनियाजाइड होइन, आइसोनियाजाइड भनेर भन्छ होइन।
Isoniazid.
अनि आरले त रिफाम्पिसिन होइन। तपाईँको जेडले के हो? जेड भनेको
पाइराजिनामाइड।
पाइराजिनामाइड।
भनेको इथाम्ब्युटोल होइन। तपाईँको आइसोनियाजाइड 75 mg को हुन्छ होइन, रिफाम्पिसिन 150 mg को हुन्छ होइन, पाइरिजिनामाइड 400 mg को हुन्छ होइन, अनि यीबाट इथाम्ब्युटोल 275 mg को हुन्छ। ल अब तलमध्ये यो पाइरिजिनामाइडको चाहिँ एडभर्स इफेक्ट के होला?
हाइपरयुरिसेमिया।
हो, हाइपर युरिसेमिया भनेर चाहिँ बुझिदिनु पर्यो। यो हाइपर भनेको युरिसेमिया भनेको युरियाहरू, युरिक एसिड भनेपछि जोइन्टलाई सम्झिने क्या। यो भनेको के अरे? जोइन्टसँग सम्बन्धित पेन हो, जोइन्ट रिलेटेड पेन भनेर तपाईँले बुझिदिनु पर्छ। र जस्तै अब आर्थ्राल्जिया भनिदियो, जति पनि जोइन्टसँग सम्बन्धित पेन छ त्यो चाहिँ कुन टिबीको एडभर्स इफेक्ट हो औषधिको? पाइरिजिनामाइड है, यो कुरा बुझ्ने।
पाइराजिनामाइड।
र अर्को
सर, इथाम्बुटोलको डोज कति भन्नुभयो?
लास्टमा 275।
275।
Okay sir.
पाइरिजिनामाइड भनेको चाहिँ के हो? जोइन्टसँग सम्बन्धित पेन, हाइपर युरिसेमिया। अनि यो हेपाटोटक्सिसिटी भनेको केले गराउँछ?
आइसोनियाजाइड लेख्नु है, आइसोनियाजाइडहरू भयो, रिफाम्पिसिनहरू भयो, यिनीहरूले के गर्छ तपाईँको पाइरोटक्सिक गराउँछ कि यिनीहरू हेपाटोटक्सिक ड्रगहरू हुन् भन्नु पर्यो, हेपाटोटक्सिसिटी गराउँछ। रिफाम्पिसिनको त यता रेडी कलर युरिन पनि हो, ओरेन्ज कलर युरिन पनि हो होइन। अर्को अप्टिक न्युराइटिस केले गराउँछ?
इथाम्ब्युटल।
हो, यो ब्याक्टेरियोस्ट्याटिक हो कि ब्याक्टेरियोसाइडल हो?
ब्याक्टेरियो
स्ट्याटिक हो सर।
हो, स्ट्याटिक भन्नु पऱ्यो क्या, ग्रोथलाई सप्रेस मात्र गर्छ। सबै एटिटी ड्रग्सहरू साइडल हुन्, तर इथाम्ब्युटोल चाहिँ स्ट्याटिक है। ल, जति पनि यो तपाईँको ओप्टिक न्युराइटिस भन्छ, के बुझ्नु पर्यो? इथाम्ब्युटोल होइन, कानसँग तपाईँको आँखासँग सम्बन्धित। पेरिफेरल न्युराइटिस चाहिँ के को हो? हामीले टिबीको औषधि दिँदा कुन भाइटामिन दिन्छौँ?
पाइरिडोक्सिन।
हो, आइसोनियाजाइड के अरे?
आइसोनियाजाइड।
आइसोनियाजाइडको चाहिँ के हो? पेरिफेरल न्युरोप्याथीहरू भन्छ क्या। ल, त्यो कुरा बुझ्नु पर्यो है। एउटा ओटोटक्सिसिटी भन्ने पनि छ नि,
छ सर।
के को? यो चाहिँ के को? फर्स्ट लाइन ड्रग, पहिलाको फर्स्ट लाइन ड्रग हो, अहिले हटाइयो, स्टेप्टोमाइसिन होइन। ल, ओटो भनेको चाहिँ इयर, I भयो क्या, आई भन्न आएछ फेरि, इयर भयो, कान, कानमा बहिरो हुनु, डेफनेस भयो, एएसओएम भनिदियो, सिएसओएम भनिदियो भने स्टेप्टोमाइसिन भन्नु पऱ्यो क्या। तपाईँको जति पनि जोइन्टसँग सम्बन्धित पेन आयो, जोइन्ट रिलेटेड डिसअर्डरहरू आइदियो, अनि कुन टिबीको एडभर्स इफेक्ट भन्ने बित्तिकै तपाईँको पाइराजिनामाइड हो। जति पनि कानसँग सम्बन्धित डेफनेस, एएसओएम, सिएसओएम भनेर कुन टिबीको ड्रगको साइड एडभर्स इफेक्ट भन्यो भने स्टेप्टोमाइसिन होइन। जति पनि आँखाको समस्या आइदियो कुन टिबीको? इथाम्ब्युटोल।
इथाम्ब्युटोल।
ल, त्यति कुरा बुझ्नुपर्छ है तपाईँहरूले। ल, फर्स्ट लस इन लेप्रोसी भन्नु, लेप्रोसीमा पहिलो लस के हुन्छ अथवा अर्ली मेनिफेस्टेसन भन्यो भने पनि एउटै हो, सुरुमा देखि नै भन्न खोजेको।
Light touch.
Light touch भन्नु पर्यो होइन, थोरै अलिअलि के हुन्छ सेन्सेसन हराएर जान्छ। अनि यसको कार्डिनल फिचर चाहिँ के हो? कार्डिनल फिचर भनेको हाइपोपिगमेन्टेड एनेस्थेटिक ऱ्यासेस क्या। हाइपोपिगमेन्टेड भनेको अलिकति फुस्रो टाइपको हुन्छ होइन, एनेस्थेटिक भनेको लाटो हुन्छ, ऱ्यासेस नचिलाउने खालको ऱ्यास हुन्छ क्या, लाटो फुस्रो नचिलाउने दाग भनेर भन्छ कि त्यो कुरा चाहिँ कार्डिनल फिचर हो। तिनवटा हुन्छ, एउटा हाइपोपिगमेन्टेड हुन्छ, एनेस्थेटिक हुन्छ, सेन्सेसन हराउँछ, अर्को नन इचिङ प्याचेसहरू हुन्छ क्या, त्यो कुरा बुझ्नुपर्छ है। ल, तर अर्लिएस्ट मेनिफेस्टेसन फर्स्ट लस भन्यो भने चाहिँ लाइट टच। ल, elimination of the tuberculosis is said to be, यहाँबाट त जहिले सोध्छ सोध्छ। ल मलाई भन्नु त, एलिमिनेसन भनेको चाहिँ नि अब कस्तो भने रोग चाहिँ रहन्छ, टिबी चाहिँ रहन्छ, तर एउटा बाउन्ड्रीभित्र रहन्छ भनौँ न, त्यो भन्न खोजेको क्या, सडनभित्र रहन्छ भन्न खोजेको। ल भन्नुहोस्।
Less than 1 per 1 lakh population at national level, sir.
हो, अब यहाँबाट यसलाई चाहिँ अलिक समय दिउँ ल। अब सामान्यतया हामीले के बुझ्नुपर्छ भन्दाखेरि जनस्वास्थ्य समस्या क्या, पब्लिक हेल्थ प्रब्लम के हो भनौँ भने के लगाउने भन्नुहोस् त? TB.
TB.
Major public health problem in adult भनौँ भने ट्युबरकुलोसिस लगाउने हो क्या, बुझ्नुभयो? सामान्यतया कुनै पनि डिजिजको तपाईँको चाहिँ नि सङ्ख्या चाहिँ कुनै पनि डिजिजले भनौँ न, जस्तै अब टिबी मात्र नभनेर कुनै पनि डिजिजले चाहिँ 2% भन्दा बढी व्यक्तिलाई चाहिँ असर गरेको छ भने त्यसलाई हामीले त्यो डिजिजलाई पब्लिक हेल्थ प्रब्लम गराउने डिजिज भनेर भन्छौँ। तर पब्लिक हेल्थ प्रब्लम गराउने मेन डिजिज चाहिँ नेपालमा के छ? ट्युबरकुलोसिस नै छ भन्नुपर्छ। तर बच्चा तोकेको छ भने एआरआई भन्नु पर्यो है। Major public health problem of under 5 year children भन्यो भने के लगाउने?
एआरआई।
एआरआई। तर तपाईँको एडल्ट भनेको छ भने चाहिँ के लगाउनु पर्यो?
टिबी।
ट्युबरकुलोसिस लगाउनु पर्यो होइन। ल, अब यसको लागि धेरै कुराकानी पनि छ, त्यही भएर बुझौँ। एलिमिनेसन भनेको जरैबाट हटाउने होइन, तपाईँको चाहिँ नि त्यसलाई चाहिँ के गर्नु पर्यो, हामीले एउटा बाउन्ड्रीभित्र चाहिँ राख्नु पर्यो। रोग चाहिँ तपाईँको सर्न दिनु भएन, रोग रहे तापनि एउटा बाउन्ड्रीभित्र हुनु पर्यो भनेर भन्छ। र यदि तपाईँको कति 1 लाख 1 लाख जनसङ्ख्या बापत एउटा भन्दा बढी केस टिबीको देखियो भने त्यसलाई के भन्छौँ? पब्लिक हेल्थ प्रब्लम। ठिक छ, ठिक छ। तर नेसनल लेभलमा कि तपाईँको डिस्ट्रिक्ट लेभलमा? National level.
National level sir.
तर 1 लाख जनसङ्ख्या बापत एउटा भन्दा कम केस देखियो भने त्यसलाई फेरि इलिमिनेसन भनेर भन्छौँ। केस पो कम देखियो त तपाईँको चाहिँ नि एउटा डिजिज त घेराभित्र बसेको त छ होइन? त्यही भएर इलिमिनेसन भनेको के भने मैले रोग रहन्छ, एउटा बाउन्ड्रीभित्र रहन्छ। त्यसै गरी 1 लाख पपुलेसन भएको बाउन्ड्रीमा टिबीको केस चाहिँ एउटा भन्दा कम देखियो भने त्यसलाई के घोषणा गर्ने? एलिमिनेसन घोषणा गर्ने है। नेसनल लेभल हुन्छ, सबै नेसनल लेभल हुन्छ, एउटा मात्र डिस्ट्रिक्ट लेभल हुन्छ। त्यो के भन्यो भने के लगाउने? काला हजार। के लगाउने अरे? काला हजार लगाउने है।
कालाजार।
तपाईँको यो फेरि यस सबै प्रिभेलेन्समा हुन्छ, यो इन्सिडेन्समा हुन्छ। फेरि केमा हुन्छ? इन्सिडेन्स
Kalazar is in incidence sir.
हो। काला आजारको इन्सिडेन्स हुन्छ, डिस्ट्रिक्ट लेभलमा हुन्छ, अरू चाहिँ प्रिभेलेन्स हुन्छ, सेन्टर लेभल, नेसनल लेभलमा हुन्छ। त्यो भएर काला आजारलाई इलिमिनेसन भन्नको लागि के भन्ने? 10,000 जनसङ्ख्या भएको पपुलेसनमा एउटा भन्दा कम केस देखियो भने त्यसलाई हामीले कालाजार इलिमिनेसन। त्यो केस इन्सिडेन्स हुनु पऱ्यो कि प्रिभेलेन्स?
इन्सिडेन्स.
नेसनल लेभलमा हुनुपर्छ कि सेन्टर लेभलमा कि तपाईँको यता डिस्ट्रिक्ट लेभलमा?
District लेभलमा।
डिस्ट्रिक्ट लेभलमा। नेसनल र सेन्टर भनेको उस्तै हो है, डिस्ट्रिक्ट भनेको चाहिँ अलग। ल, त्यो कुरा तपाईँले बुझ्ने। अर्को के छ? टिबीको छ, कालाजारको छ, अनि लेप्रोसीको पनि आउँछ।
लेप्रोसी पनि त्यही हो।
लेप्रोसीको भन्यो भने लेप्रोसी पनि के हो? प्रिभेलेन्स नै हो, नेसनल लेभलमै हो होइन? त्यो भनेको कति भन्नुपर्छ त? एउटा भन्दा कम केस चाहिँ 10,000 जनसङ्ख्यामा देखियो तर नेसनल लेभलमा देखियो भने त्यसलाई हामीले लेप्रोसी इलिमिनेसन भन्छौँ।
10।
तर प्रिभेलेन्स हुनु पर्यो कि इन्सिडेन्स हुनु पर्यो? प्रिभेलेन्स होइन? यति बुझ्नु न। काला अजारमा चाहिँ डिस्ट्रिक्ट लेभल हुन्छ, इन्सिडेन्स हुन्छ, अरूमा नेसनल लेभल हुन्छ, प्रिभेलेन्स हुन्छ। बुझ्यो? बुझ्यो।
Yes sir.
यसको एन्सर यो हुन्छ है। ल, अब अर्को, which of the following does not comes under six killer disease भन्छ क्या। सिक्स किलर डिजिज भनेर विभिन्न छ, जस्तै ट्राई गर्नु त तपाईँहरूलाई एआरआईमै पर्छ भन्नु चाहिँ के के होला? एउटा मिजल्स होइन, अर्को ट्युबरकोलोसिस, अर्को डिप्थेरिया होइन, अर्को टिटानस। सिक्स किलर डिजिजमा के के पर्छ है? टिटानस पर्छ, अनि पाँचौँ नम्बरमा पोलियोमाइलाइटिस।
पोलियो।
होइन, र छैटौँ नम्बरमा चाहिँ हुपिङ कफ, कफ गरे पछाडि हुफ आउँछ नि, whooping cough, 100 days cough है। सिक्स किलर डिजिजमा के के पर्ने रहेछ? Measles, tuberculosis, diphtheria, tetanus, poliomyelitis, whooping cough.
Measles, diphtheria, tetanus.
भनेपछि चाहिँ कुन पर्दैन होला?
COVID-19.
COVID-19 चाहिँ पर्दैन भनेर बुझ्नु पर्यो। र सिक्स किलर डिजिज मध्ये पनि सबभन्दा मोस्ट किलर भन्यो भने के लगाउने? मिजल्स।
मिजल।
एमबाट मिजल्स, एमबाट most killer. Second most killer भन्यो भने टिटानस है। ल, यो कुरा चाहिँ बुझिदिनु पर्यो है। At the rate diphtheria pertussis tetanus MTB याद गर्नु न। ल।
MTB।
ल, मल्ल पिरियडमा प्रधानमन्त्रीलाई के भनिन्छ त भन्नुहोस् त? अब मल्ल पिरियड तपाईँहरूलाई अलिकति कहानी
चौतारा।
चौतारे।
है। ल, तपाईँहरूले एन्सर हेरेर भन्नुभयो हजुर।
हिस्ट्री। चौतारा सर।
हो, चौतारा भनेको त आजभोलि के भन्छौँ हामी? बस्ने ठाउँ भन्छौँ होइन?
मात्य जस्तो लाग्थ्यो, होइन रहेछ।
ल सुन्नु है।
चौतारा भनेर चाहिँ के हो र सर त्यो?
चौतारा भनेको अब पहिला चाहिँ अलिकति सम्मानित व्यक्ति भनिन्थ्यो क्या। त्यस्तै सरहले हामीले मल्ल पिरियडमा चाहिँ चौतारा भनेको प्रधानमन्त्रीलाई भन्थ्यौँ। त्यसै गरी मन्त्री मात्र भनेको चाहिँ फेरि के हो? अमात्य क्या, बुझ्नुभयो? यो चाहिँ मिनिस्ट्री मात्र, मन्त्री मात्र भन्यो भने चाहिँ के भन्ने? अमात्य। त्यसै गरी जस्तै यो अरू तपाईँको स्तरीय पदहरू हुन्छ नि, जस्तै प्रशासनहरू गर्ने हुन्छ नि, गाउँ स्तरका प्रशासकहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ जसले प्रशासन गर्छ नि त्यसलाई अधिकारी भन्थ्यो। के भन्थ्यो? अधिकारी है। अधिकारी लेख्नु पर्यो तपाईँहरूले, ठिक छ। र गाउँ स्तरका प्रशासकहरूलाई चाहिँ हामीले उम्रा भनेर भन्थ्यौँ क्या मल्ल पिरियडमा है। मल्ल पिरियडमा प्रधानमन्त्रीलाई चौतारा भनिन्छ, ठिक।
छ। के भनिन्छ अरे? मल्ल पिरियडमा प्रधानमन्त्रीलाई चौतारा भनिन्छ। मल्ल पिरियडमा मन्त्रीलाई अमात्य भनिन्छ। र तपाईँको जति पनि स्तरीय पदहरू हुन्छन्, जस्तै प्रशासन गर्ने भन्यो भने चाहिँ मल्ल पिरियडमा अधिकारी भनिन्थ्यो है। र तपाईँको गाउँ स्तरका प्रशासकहरू हुन्थे, तिनलाई चाहिँ उम्रा भनेर भनिन्थ्यो। नझुक्किने, एउटा उम्रा भन्ने छ, अर्को उमराब भन्ने छ क्या, दुईटा कुरा। मल्ल पिरियडमा उम्रा भनेको केलाई भनिने रहेछ? गाउँ स्तरका प्रशासकहरूलाई। तर उमराब भनेको चाहिँ सैनिकहरू। सैनिक भन्ने सुन्नु भएको छ? सुन्नुभएको होला नि? हो, सैनिक सेना होइन। त्यही भएर मल्ल पिरियडमा सैनिकहरूलाई के भनिने रहेछ? उमराब भनिने रहेछ। यो कुरा स्मरण गर्नु पर्यो है। ल, यसको एन्सर चाहिँ के हुन गयो त? चौतारा। ल, अब नेपालमा पहिलो पटक कुन मल्ल राजाको पालामा भूकम्प मापन गरिएको हो भनेर भन्यो?
अभय मल्ल।
अभय मल्ल भन्ने बुझ्नुपर्छ। यो मल्ल वंशकै दोस्रो राजा हुन्। मल्ल वंशको पहिलो राजा भनेको चाहिँ अरिदेव मल्ल भन्ने बुझ्नु पर्यो होइन। त उसलाई चाहिँ संस्थापक पनि भनेर चिनिन्थ्यो तपाईँको चाहिँ नि मल्ल पिरियडको होइन। आफ्नो नामको पछाडि मल्ल लेख्ने चलन नै उसले चलाएको हो अरिदेव मल्लले, त्यसकारण उसलाई मल्ल वंशको पहिलो राजा भनेर भनियो है। त्यसै गरी दोस्रो राजा भनेको अभय मल्ल हुन्। तपाईँले किन तपाईँको नेपालमा पहिलो पटक चाहिँ यिनका पालामा चाहिँ भूकम्पकालाई चाहिँ होइन अर्थक्वेकलाई मेजर गरियो भन्दाखेरि भूकम्पमा परेर मर्ने राजा नै को थिए? अभय मल्ल थिए क्या।
अभय मल्ल।
त्यही भएर उनको पालामा चाहिँ के गरियो त? अर्थक्वेकलाई मेजरमेन्ट पनि गरियो भनेर भनिन्छ। त्यसै गरी घर वरिपरि लोटाहरू कलशहरू राख्नुहुन्छ नि तपाईँहरूले होइन, पूजा आजामा राखिन्छ। त्यही भएर कलशको पूजा गर्ने चलन चलाउने राजा पनि को हुन्? अभय मल्ल नै हुन् होइन। अनि तपाईँको यो 22 र 24 राज्य भनेर विभाजन गरिएको पनि तपाईँले सुन्नु भएको छ होला, हो कि होइन?
हो सर।
22 र 24 राज्य विभाजन पनि यिनै अभय मल्लको पालामा भएको थियो भन्ने बुझ्नुपर्छ। 22वटा अथवा 24वटा राज्य भन्ने कुरा है। ल, अर्को जयस्थिति मल्लको बारेमा बुझौँ। 4 वर्ण 36 जात भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ?
Yes sir.
4 वर्ण भनेको ब्राह्मण भयो, क्षेत्री भयो, वैश्यहरू भयो, शूद्रहरू भयो होइन। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यिनीहरू चाहिँ 4 वर्ण। यी बाहेक अरू जति पनि जात छन् त्यो चाहिँ 36 जात भयो होइन। हो, के भयो त? 4 वर्ण 36 जात भन्ने विभाजन पनि जयस्थिति मल्लको पालामा भएको हो भन्नुपर्छ। यिनले अब जग्गा कमाउने मान्छे, जग्गा दिने मान्छे यस्ता यस्ता राखेका हुन्। यी बाहेक अरू डेन्जरस डेन्जरस कुरा गर्ने चाहिँ फेरि को हो? प्रताप मल्ल है। ल, यसको एन्सर के हुन गयो? अभय मल्ल। यो सोधिसकेको प्रश्न हो ल। जति पनि डरलाग्दो कुराकानी हुन्छ नि, अब तपाईँलाई के भन्नु, रेप केसको कुराकानीहरू सबै प्रताप मल्लको जिम्मेमा छ क्या।
यो सबभन्दा शक्तिशाली मल्ल राजा थिए।
त्यही भएर एक दिन तपाईँलाई भनौँला। एकदमै। Catgut is extracted from भन्यो ल। एब्जर्बेबल सुचर हामीले केबाट हो? सबैभन्दा सुरुमा के भन्नु पर्यो? सिप। पहिला सिप, सिप छैन भने के लगाउने? काउ। पहिला सिप लगाउनु पर्यो है। सिप छैन भने काउ, काउ छैन भने ऱ्याबिट अथवा ऱ्याट, ऱ्याबिट र ऱ्याट छैन भने अन्तिममा हर्स लगाउनु पर्यो क्या। यसरी जानुस्। पहिला हाम्रो यो क्याटगट एब्जर्बेबल सुचर थ्रेड केबाट एक्सट्र्याक्ट गरिने रहेछ? सिप। सिप छैन भने काउ, काउ छैन भने ऱ्याट, ऱ्याबिट छैन भने हर्स। फेरि क्याटबाट निकाल्छ चाहिँ लाउने होइन नि, क्याटगट भन्ने बित्तिकै क्याट लाउनुहुन्छ त्यो होइन। यसको एन्सर सिप हुन जान्छ। ल, यो चाहिँ पहिला सोधेको प्रश्न अरे, डेली रिक्वायरमेन्ट अफ सोडियम भन्छ। कति हुन्छ होला यसको डेली रिक्वायरमेन्ट?
नो एमजी।
हजुर,
15 mcg हुन्छ सर।
भन्नुहोस् त।
यो पहिला चाहिँ
यसको एन्सर चाहिँ नो हुन्छ सर।
नो एमजी।
5 ग्राम भनेको थियो, अहिले चाहिँ फेरि 3 ग्राम 2 ग्राम पो भनेको रहेछ।
यस्तो
मैले कहाँ 15 mcg पनि हेरेको थिएँ सर।
2 ग्राम एमजी।
त्यो त 2 ग्राम हो, पहिला चाहिँ 5 ग्रामै।
एकदमै सुन्नु ल, प्राय नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै डेली रिक्वायरमेन्ट एउटा स्टोरेजको कुरा आउँछ, के आउँछ? एउटा स्टोरको कुराकानी आउँछ, एउटा डेली रिक्वायरमेन्टको कुराकानी आउँछ। र जस्तै मैले स्टोर चाहिँ एमजीमा गरेको छु भने त्यो मलाई चाहिने चाहिँ एमसिजीमा हुन्छ, अझै कम एकाइमा हुन्छ क्या। र मैले ग्राममा स्टोर गरेको छु भने म एमजीमा लिन्छु, बुझ्नुभयो? स्टोर गर्ने वेट चाहिँ बढी हुन्छ, डेली चाहिने चाहिँ कम हुन्छ, त्यसरी बुझ्नु पर्यो। तर सोडियम भनेको यस्तो तपाईँको चाहिँ नि माइक्रो न्युट्रियन्ट हो जसको स्टोर पनि ग्राममा हुन्छ, डेली रिक्वायरमेन्ट पनि ग्राममै हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ? ठिक छ। र यो मध्ये नो एमजी, एमजीमा हुँदैन भन्नुको मतलब ग्राममा स्टोर भए तापनि यसको डेली रिक्वायरमेन्ट केमा चाहिन्छ? ग्राममै चाहिन्छ। बुझ्नुभयो?
ग्राममै।
मैले भनेको त बुझ्नुभयो नि त, ग्राममा स्टोर छ भने केमा हुनु पर्यो सामान्यतया डेली रिक्वायरमेन्ट? एमजीमा, होइन? एमजीमा स्टोर छ भने अझै सानो एमसिजीमा, होइन? 1000 एमसिजी भनेको 1 एमजी हो नि त, त्यो कुरा बुझ्नु पर्यो। र के बुझ्ने? सोडियमको डेली रिक्वायरमेन्ट चाहिँ ग्राममै स्टोर हुन्छ, ग्राममै चाहिन्छ। स्टोर भनेको 100 ग्राम हुन्छ, हामीलाई पर डे भने चाहिने भनेको चाहिँ 5 ग्राम भन्छ एडल्टमा। यो नभएको अवस्थामा 2 ग्राम रोज्नु होला। बुझिन्छ?
Yes sir.
ल, त्यो कुरा तपाईँले बुझिदिनु पर्यो। अर्को पनि छ तपाईँको यो कप्पर भन्ने पनि छ क्या, कप्परको पनि स्टोरेज चाहिँ एमजीमा हुन्छ, यता चाहिने पनि डेली रिक्वायरमेन्ट पनि एमजीमा हुन्छ। त्यति चाहिँ बुझिदिनु क्या, हिन्ट पनि बुझ्न सकियो नि त। अरूको चाहिँ ग्राममा स्टोर छ भने एमजीमा डेली रिक्वायरमेन्ट, एमजीमा स्टोर छ भने चाहिँ एमसिजीमा डेली रिक्वायरमेन्ट। तर सोडियमको के हुन्छ? ग्राममा स्टोर हुन्छ, ग्राममै रिक्वायरमेन्ट हुन्छ। कप्परको केमा स्टोर हुन्छ? एमजीमा स्टोर हुन्छ, एमजीमै रिक्वायरमेन्ट पनि हुन्छ भन्नु पर्यो है।
एमजीमा।
ल, first aid management of snake bite भनेको छ। अब यसमा चाहिँ के होला त?
All of the above.
सान्त्वना दिने, इमोबिलाइजेसन गर्ने, हस्पिटल तुरन्त लाने, अल अफ the above. यसको एन्सर के हुन्छ? अल अफ the above हुन्छ भनेर बुझ्नु पर्यो होइन। ल, रोज्नु पर्यो भने पहिलो फर्स्ट स्टेप के हुन्छ? सान्त्वना छैन भने सेकेन्ड इमोबिलाइजेसन।
Reassurance of victim. Immobilization.
ल, First aid management of snake bite includes all of the following except भन्ने फेरि यहाँ चाहिँ सकिङ होइन, हामीले चाहिँ नि उसलाई शान्त अपनाउँछौँ।
Except incision and sucking, sir.
मेरो आवाज अड्केको थियो?
Yes, sir.
ल, त कुन चाहिँ पर्दैन, कुन चाहिँ फर्स्ट एडमा गरिँदैन स्नेक बाइटको भनौँ भने चाहिँ इन्सिजन र सकिङ चाहिँ गरिँदैन भन्नुपर्छ होइन। हामीले सान्त्वना पनि दिन्छौँ, ब्लिडिङलाई कन्ट्रोल पनि गर्छौँ, इमोबिलाइजेसन पनि गर्छौँ, तर तपाईँको काट्ने ओर्ने, तपाईँको चुस्ने ओर्ने, खोर्सानीहरू खुवाउने यस्तो कुराहरू चाहिँ गरिँदैन होइन। भनिन्छ नि सर्पले टोक्यो भने खोर्सानी खाँदाखेरि पिरो हुँदैन भनेर होइन, तर होइन, यो सबै मिथ्सहरू हो, यो चाहिँ गर्नु भएन है।
होइन, यो त थाहा पाएन।
ल, which national health program focuses on maternal health भनेर भन्यो क्या। ल, मातृको स्वास्थ्यमा चाहिँ तलको मध्ये कुन हो सुरक्षित होइन?
Safe motherhood and reproductive health, sir.
तपाईँको चाहिँ नि सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ चाहिँ पर्छ। अब भ्याक्टर बोर्न भन्ने बित्तिकै यो पर्ने भएन, मलेरिया कन्ट्रोल प्रोग्रामतिर पर्ने भयो, टिबी कन्ट्रोल पनि पर्ने भएन, न्युट्रिसन प्रोग्राम पर्न सक्छ, तर सेफ मदरहुड भित्रै थप कुराहरू चाहिँ पर्छ। ल, यो कुरा बुझ्नु पर्यो होइन। अब अएबामा त यस्तो आउँदैन, अएबामा प्रोग्रामहरू आउँदैन, अएबामा त तपाईँको सिम्पल कुराहरू नै आउने हो। युनिभर्सल क्वेसन है, what is the best method for hospital waste management?
Incineration, sir.
ल, डम्पिङ भनेको छ भने इजिएस्ट मेथड नेपालमा हुने नै डम्पिङ होइन। अनि बरियल मेथड चाहिँ केमा गर्छौँ हामी?
रुरल area, sir. गाउँघरमा।
ल, बरियल मेथड भनेको गाउँघरमा हो,
Small camps.
हो, स्मल क्याम्पतिर भनौँ न, विशेष गरी खाल्डो खनेर पुर्ने मेथड हो नि त बरियल भनेको होइन। यो चाहिँ तपाईँको स्मल क्याम्पहरू, फेस्टिभलतिर, मेलाहरूतिर होइन हुने मेथड हो भनेर बुझ्नुपर्छ। एकचोटि हामीले पुरेपछि कति दिनसम्म यसलाई हामीले त्यत्तिकै ओपन छोड्छौँ अथवा एउटा पिट हामीले कति समयसम्म लिन्छौँ?
एक हप्ता।
एक हप्तासम्म लिन्छौँ। म्याक्सिमम् एक हप्तासम्म प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्छ है। ल, अर्को इन्सिनेरेसन भनेको त हस्पिटल वेस्टको लागि हो, त्यो कुरा हामीसँग छँदै। ल, best indicators for determining general level of air pollution भन्यो, भन्नुहोस् त।
S, sulphur dioxide.
Sulphur dioxide.
तर एक्सेप्ट भन्यो भने?
एक्सेप्ट भनेर रहेछ।
भन्यो भने कार्बन मोनोक्साइड।
हो, मैले त्यही भएर दुईटा प्रश्नलाई टुक्राएँ क्या। Best indicator for defining air pollution भन्यो भने चाहिँ सल्फर डाइअक्साइड ठिक छ, तर एक्सेप्ट भनेछ भने त कार्बन डाइअक्साइड भएन होइन? त्यो कुरा बुझ्नु पर्यो होइन? जस्तै एयर पोल्युसनका इन्डिकेटर्सहरू चाहिँ तिनवटा छन् नि त, हो कि होइन? हामीले पढिसकेका छौँ। एउटा सल्फर डाइअक्साइड SO2, एउटा स्मोक इन्डेक्स भनेको चाहिँ यसलाई सोइलिङ इन्डेक्स पनि भनिन्छ होइन? हावामा चाहिँ धुवा कति छ त, त्यसको मेजरमेन्ट गर्नको लागि एउटा इन्डेक्स तयार गरिन्छ, त्यो इन्डेक्स भनेको सोइल इन्डेक्स हो। र सोइल इन्डेक्सलाई मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टको नाम के हो? Photo electric metre
metre. Photo.
र सस्पेन्डेड मेटेरियल्स पनि, तलतिर सेटल हुने मेटेरियल्स पनि एयर पोल्युसनमा कोही इन्डिकेटरमा पर्छ। तिनवटा इन्डिकेटर चाहिँ पर्ने भयो, तर कार्बन मोनोअक्साइड चाहिँ पर्दैन। कार्बन मोनोअक्साइड चाहिँ केमा पर्छ? Most common gases that causes air pollution भन्यो भने कार्बन मोनोअक्साइड। काठमाडौँमा, नेपालमा, पुरै विश्वभरि एयर पोल्युसन गराउने ग्यासेस कार्बन मोनोअक्साइड
Carbon monoxide.
Carbon monoxide sir.
साना सवारी साधनबाट, अटोमोबाइल्सबाट निस्किने gases carbon monoxide.
Carbon monoxide.
ल, यो चाहिँ बुझ्ने ल, तिनवटा इन्डिकेटर्स। ल, सोइलिङ इन्डेक्स, स्मोक इन्डेक्स चाहिँ नझुक्किने। तपाईँलाई कहिले काहीँ सोध्छ, मैले प्रश्न पनि अगाडि सोधिसकेको छु। सोइलिङ इन्डेक्स केसँग सम्बन्धित छ? A number soil, B number air, C number noise, D number radiation. केसँग?
एयरसँग।
Air sir.
एयरसँग भन्नु है। ल, एयर पोल्युसनको इन्डिकेटर हो नि त। ल, Common side effect of antibiotic. Antibiotic सबभन्दा कमनेस्ट साइड इफेक्ट चाहिँ के होला?
नोजिया।
त्यो मैले
वाकवाकी लाग्ने, अलिअलि बान्ताहरू हुने, यस्तो कुराकानी चाहिँ पर्छ। वेट गेन हुने कुरा आएन, प्रेसर बढ्ने कुरै आएन। स्किन ऱ्यासेस भनेको तपाईँको चाहिँ नि सबै एन्टिबायोटिकको हुँदैन। कमन भन्ने बित्तिकै नौजिया हो। ल, Which pesticide is used currently in Nepal to control है? करेन्टली भनेको छ। प्रश्न हेर्नु त, आजभोलि यो त भर्खर भर्खर सोधेको प्रश्न हो।
अल्फा
होइन, खासमा डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन चाहिँ अहिले ब्यान भइसक्यो नेपालमा है, ब्यान भइसक्यो।
Sir.
यही थियो। काला अजारको लागि के हो भन्यो भने अझै पनि के लगाउने?
डिडिटी।
हो, तर अब अहिले ब्यान भइसक्यो। हामीले हुन त यो पनि युज गर्न मिल्छ, यो पनि युज गर्न मिल्छ, यो पनि युज गर्न मिल्छ, तर कमन चाहिँ के हो करेन्टली युज हुने?
Alpha cypermethrin.
Alpha cypermethrin. यो कुरा चाहिँ याद गर्नु है, यो सोधिसकेको प्रश्न हो। ल, Who was the Prime Minister of Nepal during end of Kamaiya प्रथा भनेर भन्छ क्या। विभिन्न प्रथाहरू छन्, जस्तै छौपडी प्रथा होइन, तपाईँको चाहिँ नि के भन्छ यो हाम फालेर मर्ने श्रीमान मर्दाखेरि?
सती प्रथा।
सती प्रथा होइन। यी तमाम कुराहरू प्रथा धेरै छन्, तर यो जुन कमैया प्रथा नामले भन्छ क्या, कमैया भनेको कमाउन जाने भन्ने कुरा हो कि होइन?
Yes sir.
हो नि त। जस्तै तपाईँले के बुझ्नु भने, जस्तै अब तपाईँको अलिकति पोभर्टी एरियामा होइन, गरिबीहरू छन् भने तपाईँको एउटा साहुबाट पैसा लिन्छन्, अनि त्यो साहुलाई काम गर्न जान्छन् कि जाँदैनन्? जान्छन् नि त। त्यही भएर तपाईँको साहुबाट ऋण लिने अनि ऋण लिए बापत तपाईँको ती साहुहरूकोमा गएर काम गर्ने चलनलाई, प्रथालाई हामीले के भन्यौँ? कमैया प्रथा भनेर भन्यौँ।
कमैया
सर्वप्रथम यो कमैया प्रथा चाहिँ कहिले अन्त्य भयो भन्दाखेरि चाहिँ 2057 साउनको 2 गते। कमैया प्रथा कहिले अन्त्य भएछ? 57 साउन।
2057।
र कसले अन्त्य गर्यो भने पनि गिरिजा प्रसाद कोइराला। कसले? गिरिजा
प्रसाद कोइरालाले।
कोइराला। र त्यति बेला नेपालको प्रधानमन्त्री को थिए, कसको तपाईँको चाहिँ नि कार्यमा चाहिँ भएको थियो भन्दाखेरि चाहिँ शेरबहादुर देउवा है।
शेरबहादुर
शेरबहादुर देउवाको पहलमा कमैया प्रथा अन्त्य भएको थियो, तर अन्त्य गर्ने व्यक्ति को थिए? गिरिजा प्रसाद है।
गिरिजा प्रसाद कोइराला।
तपाईँहरूलाई थाहा छ होला छौपडी प्रथाहरू अझै पनि।
57 4 2 हो सर।
2057 4 महिना 2 गते है। ल, कुरा प्राय तपाईँहरूले सोध्ने भनेको नि कर्णालीमा एउटा प्रथा छ कि त्यो कर्णालीको प्रथा भनेको घोडा भेडा प्रथा भन्छ।
ओके सर।
के भन्छ? घोडा भेडा प्रथा। अघि हाम्रो दुर्गा म्यामले कसरी याद गर्ने भन्दै हुनुहुन्छ त, घोडा र भेडा त याद गर्न सजिलो हुन्छ नि दुर्गा म्याम, होइन? ल, घोडा भेडा प्रथा चाहिँ कुनमा अलिकति प्रचलित भएको प्रथा रहेछ?
कर्णाली प्रोभिन्स
कर्णाली प्रदेशमा, होइन?
कर्णालीमा।
जस्तै अब यो डोल्पाहरू भयो, मुगुहरू जिल्लामा त सबै बोक्ने भनेको यस्तै हो क्या है। त्यही भएर डोल्पा र मुगु डिस्ट्रिक्टमा चाहिँ अझै प्रचलित प्रथा हो भन्नुपर्छ, तर प्रदेश सोध्यो भने कर्णाली प्रदेश। त्यसै गरी सुदूरपश्चिमतिर त अब तपाईँको यो अझै छाउपडी प्रथा छ नि त, होइन? तपाईँको अझै पनि पिछडिएको क्षेत्रहरूमा। त्यही भएर तपाईँको चाहिँ नि त्यति बेला शेरबहादुर देउवाको पहलमा चाहिँ कमैया प्रथा अन्त्य गरियो। अन्त्य गर्ने व्यक्ति गिरिजा प्रसाद कोइराला। कहिले भनौँ भने 2057 4 महिना 2 गते। ल, लिच्छवी कालको सबैभन्दा शक्तिशाली राजा को हुन् भनेको छ। ल बुझौँ अब विभिन्न कालको कुराकानी छ, मल्लको कुराकानी थोरै बुझौँ। अब जस्तै कतिवटा कालहरू छन् भन्नु त? भूतकाल, वर्तमान, भविष्य होइन नि फेरि।
हो सर।
नाइ सर, तिनवटा छ।
हो, के के छन्?
भूत, भविष्य, वर्तमान।
एउटा प्राचीन काल छन् होइन, अर्को मध्यम काल।
प्राचीन अनि युग पनि भन्छन् नि सर।
युग त अहिले अर्कै छ, चारवटा छ युग त। भन्छु त्यो पनि भनिदिइहाल्छु ल, अहिले युग पनि, युगको बारेमा पनि भनिदिइहाल्छु, टेन्सन नगर्नु। ल, काल भनेको चाहिँ तिनवटा, एउटा प्राचीन काल भनेको चाहिँ यो चाहिँ पुरै अगाडिको हो क्या, विक्रम सम्वत त कति 936, 936 पूर्वको अवधि हो क्या यो चाहिँ प्राचीन काल भनेको चाहिँ। एन्सियन्ट टाइम भनेर पढ्नु भएको छ नि होइन, त्यही हो।
यस सर।
Yes sir.
प्राचीन काल भनेको विक्रम सम्वत 936 पूर्वको अवधि भनेर बुझ्नुहोस्। अर्को मध्यम काल भनेको 936देखि
936देखि 1825सम्म।
1825सम्मको अवधि। यसलाई चाहिँ मल्ल काल पनि भन्छ। के भन्छ? मल्ल काल। यो चाहिँ 900 वर्षको अवधि भनेर सम्झिनुपर्छ यसलाई चाहिँ, होइन? 936देखि 1825 भनेको 900 वर्षको अवधि। अर्को आधुनिक काल भन्छ क्या। आधुनिक काल भनेको 1825 पछाडिको काल क्या, बुझ्नु न।
पछाडिको कि अहिलेको?
पृथ्वी अहिलेको, अब 1825 पछाडि त अहिले त हो त, होइन?
अँ।
पृथ्वीनारायण शाहको तपाईँको उद्देश्य पश्चातको अवधि भनेको चाहिँ आधुनिक काल हो क्या, बुझ्नुभयो नि? त्यति कुरा बुझ्नु न। अधिकांश राजाहरू शाह वंशका रहेछन् क्या यो आधुनिक कालमा चाहिँ, होइन? तिनीहरूले नै शासनहरू गरेका थिए। त्यही भएर शाह वंशीय इतिहासको अवधि भनेर कसलाई भन्छौँ? आधुनिक काललाई भनेर भन्छौँ। पृथ्वीनारायण शाहको उदय पश्चातको अवधि भनौँ भने चाहिँ आधुनिक काल भन्नु पर्यो है। ल, यो चाहिँ कालको बारेमा भयो होइन। अब अरू त बेग्लै छ नि फेरि तपाईँको, अझै सुन्नुहोस् यहाँ। अब जस्तै तपाईँको कुन कुन कालमा नेपाललाई के के भनिन्थ्यो भनेर एउटा युग भन्ने पनि छ हाम्रो। केले भन्नुभयो अघि? आशाजीले युग भन्नुभयो होइन। ल यहाँ हेर्नुहोस् है, भन्नुहोस् त कतिवटा युग थाहा छ तपाईँहरूलाई?
चारवटा सर।
एकदम युग भनेको चाहिँ चारवटा छ। जीके किताब पल्टाएर पढ्ने बानी छ कि छैन भन्नुहोस् त? नडाटी छ होला
गाह्रो छ सर कहिले काहीँ।
मेरो त छैन।
होइन? अब जीके भन्ने कुरा त जहिले पनि भन्छु तपाईँहरूलाई, अथाह हुन्छ होइन, अहिले पढ्यो अहिले बिर्सिन्छ, तर पनि यसो बिहान बिहान पल्टाउने काम चाहिँ गर्नु पर्यो। रमाइलो हो क्या यो सामान्य ज्ञान भनेको त साह्रै रमाइलो हो। ल अब कालको बारेमा त पढ्यौँ हामीले, कुन कुन कालमा नेपाललाई के के भनिन्थ्यो भन्ने थोरै बुझौँ। अब युग भन्ने बित्तिकै चारवटा युगहरू हुन्छ। एउटा चाहिँ तपाईँको के छ? सत्ययुग।
युग।
सत्ययुग।
कुन युग हुन्छ? सत्ययुग हुन्छ भनेर पढ्नु पर्यो।
सतयुग।
अब सत्ययुगमा नेपाललाई के भनिन्छ भन्यो भने चाहिँ सत्यवती भनिन्छ।
सत्यवती।
सत्यवती।
के भनिन्छ?
सत्यवती।
सत्ययुगमा नेपाललाई के भनिन्छ भन्यो भने सत्यवती भन्नु पर्यो होइन।
सत्यवती।
अर्को भनेको त्रेता युग भन्छ। के भन्छ? त्रेता युग।
त्रेता।
त्रेता युगमा नेपाललाई के भनिन्थ्यो? तपोवन भनिन्थ्यो। के भनिन्थ्यो? तपोवन
तपोवन।
तपोवन।
भनिन्थ्यो होइन। अर्को भनेको द्वापर युग, DWAPAR, इङ्ग्लिसमै लेखेँ ल, द्वापर युग होइन। द्वापर युगले नेपालीमा के के भनिन्थ्यो नेपाललाई?
मुक्ति सोपान।
मुक्ति सोपान।
हो, मुक्ति सोपान भनिन्थ्यो होइन, मुक्ति सोपान भनेर भनिन्थ्यो। अहिलेको युग भनेको हामी सबैलाई थाहा छ, कलियुग होइन।
नेपाल।
नेपाल।
हो, कलियुगमा नेपाललाई के भनिन्थ्यो? नेपाल नै भनिन्थ्यो। यो नहेरी भन्नु त एकजनाले।
सर यसमा चाहिँ सतयुगमा सत्यवती भइहाल्यो, द्वापर युगमा चाहिँ मुक्ति सपन भइहाल्यो, अनि त्रेता युगमा पछि तपोवन भइहाल्यो, अनि अहिले कलियुग त कलियुग नेपालै भइहाल्यो सर।
अब कहिलेकाहीँ नि तपाईँले किताब पल्टाउनु भयो भने युग अनि नेपाललाई के भनिन्थ्यो, चक्रवर्ती राजा भनेको शक्तिशाली राजा को थिए भन्ने कुरा पनि आइरहेको हुन्छ कि हेर्ने। युग लेख्नु यसरी, यहाँ युग लेख्नुहोस् होइन, चारवटा युग लेख्नुहोस्, नेपाललाई के भनिन्थ्यो लेख्नुहोस्, अनि शक्तिशाली राजा भनेको चक्रवर्ती राजा पनि भनिन्थ्यो क्या।
सर साउन्ड त
त्यही भएर नेपाललाई सत्यवती भनिन्छ होइन। ययाति पनि भन्ने शक्तिशाली राजा थिए। सक्न अन्दाजको साउन्ड काट्यो फेरि।
अँ सर, नेट स्लो छ हजुरको।
अहिले कस्तो छ आस्थाजी?
अहिले
अहिले ठिक छ सर।
अहिले कलियुगमा छौँ नि त हामी होइन। ल ठिक छ। अब हो त्यो कण्ठ बनाउने, सत्ययुग भनेको सत्यवती, त्रेतायुग भनेको तपोवन, द्वापर युग भनेको मुक्ति सोपन, कलियुग भनेको नेपाल है। र थोरै स्मरण गर्नु, तपाईँको माइन्डमा राख्नु है। सत्ययुगमा सबैभन्दा शक्तिशाली राजा को थिए अथवा सत्ययुगका चक्रवर्ती राजा को थिए भन्यो भने ययाति भन्नु पर्यो। के भन्नु पर्यो? ययाति है।
सर यह
त्रेतायुगको हो ययाति, ययाति।
ती ती।
त्रेतायुग ती य य ती क्या यस्तो भयो।
हो सर।
ल अनि त्रेतायुगमा तपाईँको सबैभन्दा शक्तिशाली राजा अथवा चक्रवर्ती राजा को थिए? रामचन्द्र हो।
भगवान राम।
ठिक छ। द्वापर युगमा शक्तिशाली राजा अथवा चक्रवर्ती राजा को थिए? युधिष्ठिर हो।
युधिष्ठिर।
र अहिले नेपाल कलियुगमा को छन्?
युधिष्ठिर।
राजा भोजराज भन्ने।
भोजराज।
ल यति पढेपछि के चाहियो त?
सर यो राजा भोजराज फर्स्ट टाइम सुने सर, यो यसको नाम सुनेको थिएन मैले।
सोध्छ यो काल। ल कलियुग।
सुनेको थिएँ सर, मैले एउटा गीतमा सुनेको थिएँ सर।
ल पत्रकार छ त नेपालको भोजराज थापा भन्ने।
आजभोलि पनि राजा सर, राजा छन् र सर आजभोलि नि।
अब त अनि राजतन्त्र हो त, अब फेडरल लेभल आइसक्यो, सातवटा प्रदेश यसमा तपाईँको चाहिँ नि डिभाइड भइसक्यो। ल त्यो कुरा बुझ्नु पर्यो। र सुन्नु है, प्राचीन कालमा कुन कुन वंशले शासन गरेका थिए भन्ने कुरामा चाहिँ लिच्छवीको कुरा आउँछ क्या। अघि मैले जुन प्राचीन काल भने नि, विक्रम सम्वत 936 पूर्वको अवधि भने कि भनिनँ भने, त्यही भएर त्यो अघि जुन अब क्वेसनमा तपाईँको यो लिच्छवी भन्ने थियो नि, त्यो कुराकानी चाहिँ यहाँ आउँछ क्या।
हो सर।
ल प्राचीन कालमा तपाईँको कुन कुन वंशका राजाले चाहिँ शासन गरेका थिए भन्दाखेरि पहिलो तपाईँको गोपाल वंश। के भन्छ? गोपाल।
गोपाल वंश।
गोपाल वंश भनेको गोपाल डाइनेस्टी भन्ने पढ्नु भएको छ अङ्ग्रेजीमा? पढ्नु भएको छ होला।
Yes sir.
यस सर, सोसलमा।
हो, गोपाल भनेको चाहिँ गाई पालकको नाम हो क्या, ठिक छ। गोपाल भनेको गाई पालक भन्छ क्या, गाई पाल्ने व्यक्ति थिए क्या गोपाल भन्ने। ल त्यहीबाट आएको। अब पहिलो राजा अन्तिम राजा भनेर सोधिरहेको हुन्छ, त्यो पछि पछि डिस्कसन गरौँला। एउटा गोपाल वंश, गोपाल डाइनेस्टी, अर्को चाहिँ महिषपाल डाइनेस्टी। के अरे?
महिषपाल, भैँसीपाल सर।
त्यो चाहिँ भैँसी पालन हुन्छ।
हो, सबै कुरा थाहा छ तपाईँहरूलाई। अर्को किराँत होइन?
किराँत।
हो, अनि अर्को चाहिँ लिच्छवी होइन, अहिले हामीले पढ्ने लिच्छवी डाइनेस्टी भन्छ। यो चाहिँ सूर्य वंशका थिए क्या। ल अब अप्सनमा अघि क्वेसनमा के थियो?
सर सोम वंश कहिले हो नि?
क्वेसनमा चाहिँ लिच्छवी कालको सबैभन्दा शक्तिशाली राजा को हुन्?
के शक्तिशाली राजा थियो होइन? ल लिच्छवी काल भनेको अघि भर्खर बुझिहाल्नु, यो लिच्छवी भनेको पनि प्राचीन कालमा शासन गर्ने पऱ्यो कि परेन? लिच्छवी वंश पनि परे।
पर्यो।
त्यही भएर लिच्छवी कालको सबैभन्दा शक्तिशाली राजा चाहिँ मानदेव। को थियो अरे?
मानदेव।
मानदेव।
मानदेव भन्नु पर्यो क्या है। पहिलो, तर पहिलो शक्तिशाली फेरि दोस्रो शक्तिशाली भनेको को हो? अंशुवर्मा है।
सुवर्ण।
उनले चाहिँ तपाईँको चाहिँ यो कैलाशपुरको भवन दरबार पनि निर्माण गरेका हुन् क्या, अंशुवर्मा। त्यसै गरी तेस्रो शक्तिशाली राजा को भन्यो भने नरेन्द्र देव भन्नु पर्यो, बुझिन्छ? तेस्रो शक्तिशाली राजा को थियो अरे? नरेन्द्र देव। यो भूमिगुप्त भनेको गोपालको हो, गोपाल डाइनेस्टीको। ल, त्यो कुरा बुझ्नु पर्यो। तपाईँलाई यहाँबाट सोध्यो भने शक्तिशाली राजा मानदेव, दोस्रो शक्तिशाली अंशुवर्मा, तेस्रो नरेन्द्र देव। कैलाशपुरको भवन निर्माण गर्ने को थिए? अंशुवर्मा।
कैलाशपुरको अंशुवर्मा।
होइन? अनि झ्यालमा चाहिँ बुट्टाहरू राख्नुपर्छ है भनेर त्यो चलन कसले निकालेका थिए? नरेन्द्र देव। कसले? नरेन्द्र देव है। लिच्छवी कालको तपाईँको तेस्रो र शक्तिशाली राजा नरेन्द्र देवले चाहिँ झ्यालमा बुट्टा राख्ने चलन के गरेका थिए त? प्रचलनमा ल्याएका थिए, चलाएका थिए। सँगसँगै सिंहासन भन्ने शब्द सुन्नु भएको छ?
सिंहासन, यस सर।
हो, सिंहासन भन्ने शब्दको पनि प्रचलन नरेन्द्र देवले नै चलाएका थिए क्या, बुझ्नुभयो? राजा कहाँ बस्छ? दरबारमा बस्छ, सिंहासनमा, होइन? त्यही भएर सिंहासन भन्ने शब्दको प्रचलन पनि लिच्छवी कालका तेस्रो तपाईँको शक्तिशाली राजा नरेन्द्र देवले नै चलाएका थिए र झ्यालमा बुट्टा राख्ने चलन पनि यिनै नरेन्द्र देवले चलाएका थिए है। ल, त्यति बेला चाहिँ यो मुद्राहरू थियो क्या, पण भन्ने मुद्रा, यो सोधेको प्रश्न होला। तपाईँलाई मैले हिस्ट्री नपढाएको क्या, डिटेल लाग्छ, पास्ट क्वेसन्सहरूलाई फोकस गर्दैछु। पास्ट भनेको फेरि एचएमा मात्रै सोधेको होइन नि, यो सबै कुरा यो होल तपाईँको यो नायक, खरिदार, सुब्बा सबैमा सोधेको है। जिके भनेको सबैलाई मिसमाच सोध्छ। ल, पण सँगसँगै पुराण भन्ने कतिवटा मुद्रा रहेछन् भन्नु त?
दुईटा।
पण र पुराण है। एक पुराण बापत कति हुन्छ भन्यो भने 16 पण। कति हुन्छ अरे? 16 पण। सोध्न सक्छ है। र यो पण भन्ने र पुराण भन्ने मुद्रा पनि कसले चलाएका थिए? यिनै नरेन्द्र देवले है। नरेन्द्र देवले तिनवटा कुरा, झ्यालमा बुट्टा राख्ने चलन र सिंहासन शब्द, अनि सँगसँगै तपाईँको पण र पुराण नामको मुद्रा पनि प्रचलनमा ल्याएका थिए। र एक पुराणमा कति पण हुने रहेछ? 16 पण है। ल, यो कुरा तपाईँले सोध्न सक्छ है। लिच्छवी कालको केही तपाईँको कुराहरू चाहिँ सोध्यो भने यति चाहिँ तपाईँले कण्ठ गरेर याद राख्नुहोस्। यसको एन्सर के हुने भयो? मनदेव हुने भयो है। ल, यो भूमिगुप्त भनेको मैले सुरुमा तपाईँको यो गोपाल वंश भनेर भने नि, हो, गोपाल वंशको पहिलो राजा भनेको चाहिँ भूमिगुप्त हुन् क्या, उसलाई भुक्तमान पनि भनिन्छ है।
Okay sir,
त्यो कुरा याद गरिदिनुहोस्। ल, अब confirmatory test for HIV AIDS भन्यो भने के लगाउने?
Western blot.
Western blot test.
Western blot लगाइदिने होइन। वेस्टर्न ब्लट भनेको एन्टिबडी हो कि एन्टिजेन टेस्ट हो?
एन्टिजेन।
एन्टिबडी। यो हामीले एचआइभी एड्समा गर्ने तपाईँको यो एन्टिजेन र एन्टिबडी भन्ने हुन्छ। हामीले स्क्रिनिङ एलाइजा भन्ने गर्छौँ नि, त्यो एलाइजा पनि के हो? एन्टिबडी नै हो। एलाइजा र वेस्टर्न ब्लट। सिडिफोर पनि भन्छ, क्लस्टर अफ डिफरेन्सियल काउन्ट पनि भन्छ। योभन्दा यो कतिभन्दा कम हो भने हामीले औषधि चलाउनु पर्छ? 200 भन्दा कम। ल, अल्डिहाइड टेस्ट के को लागि स्क्रिनिङ टेस्ट हो?
काला।
काला
कालाजार
स्क्रिनिङ टेस्ट। ल, होप तपाईँहरूले यो आजको क्लासमा केही कुरा चाहिँ सिक्नुभयो जस्तो लाग्छ मलाई जहाँसम्म, होइन? आजको लागि हामी यति गरौँ है। यसो भन्दै मैले तपाईँहरूलाई यो मिटिङ चाहिँ यहीँ एन्ड गर्न चाहेँ है।
Okay sir.
ल, यसरी नै हामी क्युएडीमै जान्छौँ।